राजनीतिकरण गर्ने प्रयत्न भयो। योभन्दा अगाडिको आन्दोलन चाहिँ राजनीतिकरण गरिएन। त्यो बेलामा के हुन्थ्यो भने बढी जग्गा जमिनसँग सम्बन्धित, भूमिसँग सम्बन्धित झगडाहरू बढी हुन्थे। त्यो थारूको आन्दोलनहरू पहिलाको त्यो भूमिसँग सम्बन्धित, अधिक मात्रामा भूमिसँग सम्बन्धित भएरै ती के अरे आन्दोलनहरू, सङ्घर्षहरू भइरहेका अवस्था त्यतातिर देखिन्थ्यो। जस्तै महेन्द्रको पालामा के अरे बेलुवा बन्जारीको चाहिँ, त्यसपछि कमैया उन्मूलनको उसमा पनि उनीहरू जति बेला कमैया उन्मूलन 2057 श्रावण 7 गते घोषणा गरे, त्यसपछि भूमिसँगै सम्बन्धित अनेकन सङ्घर्षहरू चाहिँ भइरहेको, तिनीहरूलाई राजनीतिक सङ्घर्षको रूपमा त्यो हिसाबबाट के अरे लिने काम गरिएन र थिएन पनि राजनीतिक क्यारेक्टरको, किनभने त्यो चाहिँ कुनै एनजिओले एक खालको ऊ चाहिँ दिन्थे। त्यो भएपछि एनजिओ कन्सियसनेसबाट सबै कार्यक्रमहरू त्यो बेलाको भइरहेको स्थिति हामी देख्छौँ। कुनै एनजिओले लिन्थे त्यसको के अरे श्रेय कि हामीले ऊ चाहिँ गऱ्यौँ भनेर। जस्तै कमैया मुक्ति आन्दोलनकै ऊ चाहिँ गर्दाखेरि ग्रिन सोदेखि लिएर तपाईँको अनौपचारिक क्षेत्र के अरे इन्सेक जुन भन्दो रहेछ त्यो इन्सेकदेखि लिएर त्यसपछि त्यो गुलरियामा काम गर्ने राधाकृष्ण थारू एउटा के जागरण संस्था के रहेछ, तिनीहरूले यो सबै उनीहरूको पक्षबाट हामीले गऱ्यौँ, यो उसमा चाहिँ हामीले लगानी गऱ्यौँ, उनीहरूलाई इम्पावर गऱ्यौँ र त्यसपछि कमैया मुक्तिसम्म लग्यो भन्ने कुरोको उनीहरूको दाबी त्यसरी चाहिँ हुँदै आयो। त्यसलाई चाहिँ राजनीतिक। र 64 सालपछि जब संविधान सभाको चर्चाहरू सुरु भए त्यसपछि त्यहाँ चाहिँ थरवट हुनुपर्छ भन्ने एउटा माग त्यहाँ चाहिँ जो जबरजस्त ढङ्गले उठ्न थाल्यो। किन भन्दाखेरि थरवान एउटा के अरे त्यो थारू राष्ट्रिय मुक्ति मोर्चाले 5 जिल्लालाई मुख्यतः दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यो 5 जिल्लालाई थरवानभित्र, थरवान स्वायत्त प्रदेशभित्र राख्नुपर्छ भनेर माओवादीकै एउटा त्यो उसमा लडेको के अरे अवस्था हो। त्यो लड्दाखेरि करिब करिब मगरपछि अधिक 4000को हाराहारीमा मान्छेहरू त्यहाँ चाहिँ मारिए। 4000 मरेको रहेछ थारूहरू, 4000 प्लसै हो। र बेपत्ता सबभन्दा अधिक बर्दिया जिल्लामै मात्रै 700 जति बेपत्ता अहिले पनि छन् तिनीहरू। भनेपछि उनीहरूलाई जुन माओवादी स्कुलिङबाट आएकाहरूले यसरी के अरे तिनीहरूलाई एडभोकेट गरेको थियो, यसरी उनीहरूलाई एउटा मनोविज्ञानमा कि थरवट वा थरवान प्रदेश तिमीहरूले पाउनेछौ, यसैको लागि तिमीहरूले के अरे यो जनयुद्धमा सरिक हुनुपर्छ भनेर 64 सालपछि उनीहरू त्यसैको लागि पनि फेरि फेरि ऊ चाहिँ आवाज उठाउनेदेखि लिएर कार्यक्रमहरू गर्ने त्यस्ता कामहरू गरिआए। तर जब 64 सालपछिको आन्दोलनहरू कुनै न कुनै हिसाबबाट त्यहाँ चाहिँ मुख्यतः त्यो लेखराज भट्टदेखि लिएर त्यसपछि शेरबहादुर देउवादेखि लिएर अनि यता के अरे भीम रावलदेखि लिएर रमेश लेखक अहिले यिनीहरूको बीच सहमति एउटा कुनै न कुनै अन्डरस्ट्यान्डिङ के रह्यो भने अब यो सुदूरपश्चिमलाई अखण्ड राख्नुपर्छ भन्ने अखण्डको नामबाट फेरि उनीहरूले भित्रभित्रै एउटा समझदारी बनाउने र त्यही अनुसारको माहौल पनि निर्माण गर्ने के अरे अवस्था त्यो देखियो।
हो, यी सबै चिजले इरिटेट गरिराखेका थिए र दुईटाको बीचमा अझै टसल बढाउने काम पनि उनीहरू योजनाबद्ध राज्यको तर्फबाट, किनभने उनीहरू त राज्य सम्भ्रान्तहरू, अझै टसल बढाउने पटक पटकको ऊ चाहिँ गरी आए उनी, खास गरिकन धनगढी क्षेत्रमा। धनगढी क्षेत्रमा त्यसरी पटक पटक ऊ चाहिँ हुँदै गर्दाखेरि त्यसपछि टिकापुर एउटा सुरक्षित, थारूहरूको जनसङ्ख्या पनि अधिक र चौतर्फी त्यो टिकापुर बजार बाहेक अन्य सबै ऊ चाहिँ थारूहरूको मुख्य बस्तीहरूको भएको ठाउँ र त्यहाँबाट टिकापुरबाट थोरै दक्षिण गयो भने 4-5 किलोमिटर दक्षिण गयो भने इन्डियाको त्यो राष्ट्रिय निकुञ्ज आउँदो रहेछ। त्यहाँ त्यो राष्ट्रिय निकुञ्ज अथवा त्यहाँ एउटा सानो बोर्डर पनि रहेछ, सती भन्ने ठाउँदेखि चाहे अरू एरियाबाट पनि त्यतातिर त्यो सानो सानो बोर्डर रहेछ। भनेपछि यी टसलहरू बढाइराख्दाखेरि त्यसपछि जुन 71 सालको 70 सालको संविधान सभाको दोस्रो संविधान सभाको निर्वाचन भयो। दोस्रो संविधान सभाको निर्वाचनले निकै के अरे एक खालको त्यो अनिश्चितताको स्थिति पैदा गरेको थियो, चौतर्फी अनिश्चितता कि के हुन्छ त, छ कि छैन त्यो सम्भव। लास्टमा उनीहरूको एउटा मनोविज्ञान कि हामीले अब संविधान सभाबाट यो चिज प्राप्त गर्दैनौँ जबसम्म हामी सङ्घर्ष गर्दैनौँ, यी चिजहरू हाम्रोबाट गुम्नेछ भन्ने एकदम त्यो के अरे सामान्य बुझाइ त्यसरी बन्यो, जबकि त्यो गुमिसकेको थियो। किनभने शक्तिले त्यो ऊ चाहिँ अन्डर करेन्ट त्यो शक्तिले उनीहरूको पक्षमा लगिसकेको थियो सबै माहौल। सबै माहौल लगिसक्दाखेरि पनि थारूहरूले यसलाई बचाउन सकिन्छ कि भन्ने एउटा मनोविज्ञान त्यसरी त्यो शक्तिको क्यारेक्टर बुझ्न नसकेपछि उनीहरू अनुमानको भरमा ए लग्छ भन्ने कुरो त भयो, तर शक्तिको क्यारेक्टर बुझ्न नसक्दाखेरि लग्दै गर्दा हामी कसरी त्यसलाई चाहिँ काउन्टर गर्ने भन्ने विषयमा छलफल कहीँ भएन, जबकि महत्त्वपूर्ण चिज त्यो थियो, काउन्टर कसरी गर्ने, यी चिजमा काउन्टरको मोडेल के हुन सक्छ भन्ने विषयमा रहेन। र साउन 26 गते उपेन्द्र यादव, राजेन्द्र महतो, विजयकान्त लाल कर्ण, सुरेन्द्र चौधरी, अमरेश सिंह लगायतका साथीहरू टिकापुरमा रेशमको नेतृत्वमा त्यहाँ चाहिँ एउटा आमसभा चाहिँ त्यहाँ आयोजना भयो टिकापुरमा। र त्यो आमसभा जे होस् उपस्थिति एकदम राम्रो उपस्थिति थियो त्यहाँ पनि। त्यो राम्रो उपस्थितिले गर्दाखेरि यो आन्दोलनबाटै प्राप्त गर्न सकिन्छ भनेर हौसाउने काम पुरै के अरे कन्फिडेन्सियल रूपमा या अब चाहिँ हामी अगाडि बढ्नुपर्छ र आन्दोलनबाटै प्राप्त गर्न सक्ने यी चिजहरू हुन्, अर्को उपाय छैन भन्ने पाटोबाट अभिव्यक्तिहरू त्यसरी आए पश्चात धनगढीमा सिडिओले त्यसपछि दुई पक्षलाई बसाएर थारू आन्दोलनकारीहरू र यतातिर अखण्डवालाहरूलाई बसाएर एउटा नाटक गरे सहमतिको, के आमसभा गर्दाखेरि त्यहाँ चाहिँ कम सङ्ख्यामा उपस्थित गराउनेदेखि लिएर त्यसपछि अरू बाहिरको मान्छेहरूलाई त्यहाँ प्रवेश नगराउनेदेखि लिएर अनि यतिसम्म कि को को आउँदैछ भन्ने त्यो चाहिँ पहिला नै सिडिओमा त्यो जानकारी दिएर अनि मात्रै त्यो आमसभाहरू गर्ने। त्यसको एउटै के देखियो भन्दाखेरि 1 गते भदौमा, 1 गते हो वा 2 गते धनगढीमा कार्यक्रम थियो। धनगढीमा कार्यक्रम हुँदाखेरि त्यो दिन कर्फ्यू जारी गरे।
कर्फ्यू जारी गरेपछि त्यहाँ चाहिँ आमसभा हुन सकेन। एउटा ट्र्याक्टर एक्सिडेन्टमा भएर एकजना फेरि थारू त्यो ट्र्याक्टर एक्सिडेन्टमा त्यो हाइवेबाट जाँदाखेरि त्यहाँ बिते। यी सबै घटनाहरू बाहिरबाट हेर्दाखेरि यिनीहरू हुन् भन्ने लाग्छ। यसका कारणहरू, मुख्य कारणहरू टिकापुर विद्रोहको यी कारणहरू। तर राजनीतिक रूपले सोच्यो भने यति मात्रै कारण चाहिँ होइन। कारण के हो त भन्दाखेरि त्यहाँको मुख्य उसमा हेर्दाखेरि के त्यो एरियामा, टिकापुर एरिया भनौँ चाहे के अरे राजापुरतिर भनौँ, गेरुवातिर भनौँ वा भनौँ न त्यो जुन ठाउँको विषयमा हामी कुरा गर्दैछौँ त्यो एरिया भनेको दाङबाट 18 सालदेखि 28 सालसम्म जुन दाङमा प्रताडित भए उनीहरू राज्यको विभिन्नबाट, त्यो प्रताडित हुँदाखेरि उनीहरूलाई आफ्नो भूमि छोडेर अन्यत्र जानु परेको अवस्था यो चाहिँ एउटा। त्यसले के उ चाहिँ गर्यो भने जहीँ गए पनि राज्यले मात्रै दमन मात्रै गर्दा रहेछन् भनेपछि यसको प्रतिरोधको एउटा मनोविज्ञान त्यसरी निर्माण भएको हो कि हामी अब हुन त दाङबाटै प्रतिरोध त्यो सुरु भएको हो। दाङबाटै त्यो बेलामा के त भन्दाखेरि जति बेला उनीहरूलाई दाङबाट त्यहाँ भाग्नु पर्यो बुरहानतिर वा बुरहान भन्दो रहेछ त्यो दाङ छोडेर जाने पश्चिमका कतिपय ठाउँहरूलाई जुन राजापुर, टिकापुर यी एरियाहरू जुन के अरे त्यहाँ गएका जो मान्छेहरू हुन् त्योभन्दा अगाडि पनि थिए त्यहाँ केही एकदम कम मात्रामा थिए। तर एउटा तब्का त्यो 10 वर्षमा एउटा रिपोर्टले के बताउँछ भने 10 वर्षमा त्यो दाङ भ्यालीबाट मात्रै थारूहरू कम्तीमा 60,000को हाराहारीमा जनसङ्ख्या 60,000को हाराहारीमा उनीहरू त्यहाँ दाङ भ्यालीबाट बाहिरिए। त्यो दाङ भ्यालीबाट बाहिरिने त्यो बर्दिया र टिकापुर एरियामा बढी त्यहाँ चाहिँ फोकस भएर बसेकाहरू छन्। ती एरियाहरूमा अलि बढी, पछि त्यहाँबाट अरू अरू ठाउँ पनि गएका देखिन्छन्, तर त्यो एरियामा अलिक बढी त्यहाँ चाहिँ बसोबास गरिआएको रहेछ। त्यसो भएकोले त्यो राज्यको त्यो चरित्र जुन हो, राज्यको नीति जो हो, राज्यको नीतिले त्यहाँसम्म पेल्दै लग्दाखेरि उनीहरू अस्तित्वको सङ्कट भोगेको भन्ने कुरो एउटा महसुस गरे कि अब हामी यति पनि गरेनौँ भने हाम्रो अस्तित्व अब चाहिँ दाङबाट भागेर यहाँ आइयो, यहाँबाट भागेर त्यो भएन भने कहाँ जाने भन्ने कुरो र त सरेन्डर पनि गर्न मानेनन् उनीहरू। पहिलो ऊ चाहिँ किनभने जनसङ्ख्या धेरै छन् त्यहाँ, त्यो एरियामा केही नभए पनि 1.5 लाख भन्दा अधिक थारूहरू त्यो के अरे राजापुर टिकापुरदेखि लिएर त्यो एरियाको चाहिँ गर्ने हो भने 1.5 लाख थारूको बस्ती त्यो ठाउँमा छ। किन त्यसले सरेन्डर गर्लान् र त्यो ऊ चाहिँ सबै त्यहाँको एक खालको आफ्नो शक्ति त्यहाँ अन्दाज गरेपछि सरेन्डर पनि गर्न मानेनन् उनीहरू। अर्को के त भन्दाखेरि उनीहरू त्यो राज्यको पहिलाको जुन पीडा, त्यो पहिलाको पीडामा मलम लाउने अर्को चाहिँ बनेनन्, केही त्यस्ता ठाउँ नै त्यस्तो राखिदिएन। उनीहरूको लागि अस्तित्वको सङ्कट त्यहाँ देखा पर्यो। अस्तित्वको सङ्कट त्यो दिन देखा पर्यो जुन दिन संवैधानिक समितिमा के अरे बाबुराम भट्टराई र शेरबहादुर देउवाको बिचमा टसल पर्यो। बाबुराम भट्टराईले कम्तीमा टिकापुर जिल्ला पनि सरी कैलाली जिल्ला पनि ठुलै छ, यसलाई दुई टुक्रा गरौँ न त, अरू जिल्ला पनि दुई टुक्रा गरिएकै हो, यसलाई पनि दुई टुक्रा गरिदिउँ। दुई टुक्रा गरेपछि आधा उतातिर सुदूरपश्चिममा राख्ने, आधा चाहिँ यतातिर राख्ने, यो एउटा समाधान हो।
त्यस बखत शेरबहादुर देउवाले कुनै पनि हालतमा टुक्रा पनि हुँदैन र त्यो जुन कैलालीको सीमा छ, कैलालीको सीमाबाट 1 इन्च पनि पश्चिम, यो चाहिँ पूर्वी सीमाबाट 1 इन्च पनि पश्चिम त्यो ऊ चाहिँ हुन्न, सुदूरपश्चिमै हुन्छ भन्ने जब राखिसकेपछि त्यसपछि अझै त्यो गहिरिएर लिन थाले आम पब्लिकमा, त्यसरी सेन्टिमेन्ट क्रिएट भएको पाउँदछु। यी सबै प्रक्रियामा थरुहट थरुवान संयुक्त सङ्घर्ष समिति भनेर हामी नै काठमाडौँमा तयार गरेका थियौँ। तयार गर्दै गर्दाको स्थितिमा त्यहाँ चाहिँ तिन चारवटा के अरे सामूहिक नेतृत्वको प्रक्रियामा अब एउटा थारू कल्याणकारिणी सभाले त्यसको नेतृत्व एक साइडबाट गर्दै थियो, अर्को साइडबाट सांसदहरू त्यति बेलाका संविधान सभाका सदस्यहरूको तर्फबाट थियो, अर्को विद्यार्थीहरूको तर्फबाट र त्यसपछि के अरे यस्तै तिन चारवटाको समूहगत ऊ चाहिँ बनेको थियो त्यति बेला। त्यो पनि हामीले अघि पनि सङ्कट कहाँ देखियो भन्दाखेरि त्यो पनि राजनीतिक एजेन्डा, राजनीतिक एजेन्डालाई हेर्दाखेरि त्यो राजनीतिक एजेन्डाको रूपमा उठाइयो, तर गतिविधि हेर्दाखेरि त्यो एनजिओ भन्दा माथि उठाउन सकेन। सबभन्दा ठुलो ऊ चाहिँ त्यहाँ रह्यो कि एनजिओ कन्सियसनेसबाट उनीहरूले यतिसम्म कि सिंहदरबारभित्र त्यहाँ चाहिँ बैठकहरू बस्ने काम गर्थे क्या, जहाँ के अरे सबै गुप्तचर संस्थादेखि सबै सक्रिय हुन्छन्, त्यो ठाउँमा बैठक बसेर आन्दोलनको कार्यक्रमहरू घोषणा गर्ने यतिसम्मको त्यो एनजिओ कन्सियसनेसले त्यहाँसम्म पुर्याइदियो। हेर्नुहोस्, हेर्दाखेरि त राजनीति गर्ने मान्छेहरू सांसदहरू छन्, के छन् के छन्, विभिन्न पार्टीमा ऊ छन्, तर विभिन्न पार्टीमा आबद्ध हुँदैमा त्यो चाहिँ राजनीतिक कार्यक्रम बनाउन सक्ने त्यहाँ चाहिँ क्षमताको अभाव देखियो नै। सङ्कट यहीँनिर कि हामी चाहिँ त्यो एनजिओ कन्सियसनेसबाट माथि उठाउनै सकेनौँ आन्दोलनलाई र राजनीतिकरण गर्ने आन्दोलनको जुन ऊ चाहिँ हो त्यसलाई राजनीतिक यो कार्यक्रम हो, राजनीतिक आन्दोलन हो भनेर हामीले त्यो के अरे त्यो न त ज्ञानको तहबाट त्यसलाई बुझाउन सक्यौँ, न कार्यक्रमिक रूपबाट त्यो चाहिँ हुन सक्यो। दुइटैमा फेल भयो, कार्यक्रमिक तहबाट पनि ज्ञानको तहबाट पनि। राजनीतिक कार्यक्रमको त्यो जुन एउटा क्यारेक्टर हो त्यो क्यारेक्टर दिन सकिएको स्थिति रहेन त्यति बेलाको उसमा। सायद जुन दिन के अरे टिकापुरमा विस्फोट भयो त्यो दिन जो जो मैले भने त्यो नेताहरू कि यसरी सांसदका एउटा पाटोबाट सांसदहरूको समूहबाट एकजना, त्यसपछि अरूबाट अरूबाट सबैको स्विच अफ थियो। घटना हुने बित्तिकै सबै स्विच अफ गरेर बस्दिए। ठिक छ, के अरे रेशमजी त्यहाँबाट त्योभन्दा अगाडि नै के अरे निस्किसक्नु भएको रहेछ उहाँ चाहिँ, र उहाँको ऊ चाहिँ हेर्दाखेरि त्यो बिहानै 6-7 बजे एउटा के अरे कल त्यहाँ डिटेलमा देखिन्छ, ऊ चाहिँ कतै सम्पर्क गरेको, त्यही नेपालभित्रै सम्पर्क गरेको, सायद केही म यहाँबाट गइसकेको छु भन्ने इन्फर्मेसन दिनलाई वा अरू केही दिनलाई त्यहाँबाट निस्किसकेको रहेछ। त्यसपछि उसको पनि स्विच अफ रहेछ, स्विच अफ भयो र सबैको स्विच अफ त्यो दिनबाट। इभेन सांसदहरू जो थिए तिनीहरू जो त्यहाँ चाहिँ सङ्घर्ष समितिमा नाम लेखाएका सांसदहरू सबैको स्विच अफ, यतिसम्मको। अब टिकापुर उ त भयो, त्यसपछि 56 जनामा त किटानी जाहेरी नै भए। किटानी जाहेरी र त्यसपछि कतिपय जनालाई, कतिपय व्यक्तिहरूलाई यसो मिटिङमा बोलाउने, अलि बोल्ने खालको मान्छे रहेछ भने टपक्क टिपेर त्यहाँ चाहिँ तिमी पनि हौ भनेर हो भन्ने सम्मको पिटेर जे गरेर पनि त्यहाँ चाहिँ थुन्ने त्यो हिसाबबाट गर्थ्यो। त्यसमा मुख्यतः तिनीहरूले पनि प्रयोग गरेको त्यो हाम्रो बर्गरहरूलाई हो। बर्गर अब कसले बोलाउने त बर्गरहरूलाई, ल भेला बोलाउँ, तपाईँहरूको समस्या सुन्छौँ। त्यहाँको बर्गर भनेको हाम्रो सामुदायिक नेताहरू हुन्छन् तिनीहरूले बोलाएपछि जो पनि त्यहाँ सामेल हुन्छ। अनि तिनीहरूलाई प्रयोग गरे त्यसपछि दोस्रो तेस्रो दिनदेखि, किनभने पहिलो दिन त सेना नै अवतरण गरे 4 बजेतिर, 4 बजे सेना अवतरण, 3 बजे सेना अवतरण भयो। 3 बजे सेना अवतरण भइसकेपछि त्यसपछि रातभरि सेना गस्ती गरे। अर्को दिन चाहिँ त्यहाँ सुरक्षाकर्मीहरू अझै उ चाहिँ भयो। त्यसपछि कर्फ्यू जारी भयो टिकापुर को उसमा। कर्फ्यू जारी भएपछि त्यसमा त्यहाँबाट घटनामा सामेल भएका, त्यहाँ चाहिँ सहभागी नभएका सबै त्यहाँ चाहिँ त्यो साइकोलोजिकल एउटा ऊ चाहिँ बन्यो दबाब कि अब हामीलाई यहाँ चाहिँ के अरे थुनेर के के गरेर यातना दिने यताउति, त्यो डर भनौँ न, मनोवैज्ञानिक डर पैदा गरे। मनोवैज्ञानिक डर पैदा गरिसकेपछि त्यसपछिको उसमा हामी के त्यसपछि ऊ चाहिँ त्यहाँबाट ऊ पायौँ भन्दाखेरि इन्फर्मेसन यतिसम्म कि मानव अधिकार आयोग जुन छ नेपालको, सुदीप पाठक भन्ने त्यो व्यक्तिले त्यो सोधपुछ नै नगरिकन 1.5 वर्षे बच्चा टेकबहादुर साउदको हत्या यिनीहरूले नै गर्यो भन्ने कुरो सबभन्दा पहिला तिनीहरूले फ्ल्यास गरे सुदीप पाठकले कि थारूहरूले नै त्यो बच्चालाई मार्यो। मारेपछि पोस्टमार्टम हुनुपर्ने, पोस्टमार्टम छैन। तर पछि थाहा भयो कि त्यो बच्चा एक दिन अगाडि अर्थात् 6 गते हस्पिटलबाट घर लगेको रहेछ डिस्चार्ज गरेर, र घर लगेको रहेछ। अरू चिज त्यति 8वटा प्रहरी मारिएको, एसएसपीदेखि अरू मारिएको, त्यस्तो प्रहरी अधिकृतहरू मारिँदा पनि त्यति संवेदनशील थिएन जति 1 वर्ष 1.5 वर्षे बालकलाई त्यो जुन हत्या भयो। अझै पनि त्यो हत्या कसले गरिएको छ त्यो आएको छैन, उसमा आन्दोलनकारीहरूले गरे भन्ने कुरो छ। तर त्यो गोली भनेको एसएलआरबाट चाहिँ फायर भएको ऊ चाहिँ हो। अब त्यो पनि कति सार्प सुटर रहेछ कि आँगनमा खेल्दै गरेको बच्चा त्यो टाउकोमा गोली लागेको रहेछ भनेपछि अनुमान के हो भने त्यो चाहिँ एकदम नजिकबाट हानिएको रहेछ गोली भन्ने, र सबभन्दा संवेदनशील त्यही चिजलाई बनाए। अन्तर्राष्ट्रिय मानवाधिकार जुन वाच के ह्युमन राइट वाचहरूदेखि लिएर सबै त्यो इन्सेकले पनि थारूहरूले नै यसको हत्या गरेको भन्ने कुरो त्यो आफ्नो रिपोर्टमै पनि ल्याए, आफ्नो रिपोर्टमा त्यो चाहिँ प्रकाशित गरेको छ। त्यो बेलाको उसमा वार्षिक प्रतिवेदन उनीहरू जुन बनाउँछन् त्यसमा राखे। अब यी सबै चिजहरूलाई एउटा के अरे व्याख्यात्मक रूपमा राखिराख्दाखेरि अब हामी यो अब के छ त थरोट मुभमेन्ट यो टिकापुर विद्रोहपछि थोरै विद्रोहको विषयमा कुरा राखिहालौँ। हामी यो विषयमा के अरे समान नेपाल भन्ने संस्था यसको एउटा सुरुमै अध्ययन चाहिँ 68 सालदेखि नै हामी एउटा दस्तावेज तयार गरेर, छोटो दस्तावेज तयार गरेर यसलाई बुझाउने कोसिस गरिरहेका थियौँ विद्रोहलाई। र हाम्रो विद्रोह विशेष गरिकन माओवादी टाइपको त्यो सशस्त्र पनि हुँदैन र यसलाई हामीले विकल्प सहितको विद्रोह नै भन्ने भनेर त्यो ढङ्गबाट ऊ चाहिँ एउटा दस्तावेजीकरण अगाडि लग्दै गइरहेका थियौँ। र विद्रोह हुनलाई के अरे अभियान र सङ्घर्ष, अभियान चल्नुपर्छ, त्योभन्दा अगाडि अभियानकै जगमा सङ्घर्ष र सङ्घर्षलाई अझै अप्टिमम लग्दाखेरि विद्रोहको त्यहाँसम्मको पुर्याउने लक्ष्य, यसरी हामीले उ चाहिँ गर्दै गर्दाखेरि यो विद्रोह टर्मले हाम्रो नजरबाट त्यो चाहिँ टिकापुरमा जुन जसलाई विद्रोह भनियो त्यो विद्रोह भनेको के अरे अभियानलाई त्यो ढङ्गबाट गतिशील बनाउन नसक्दाखेरि हामी किन लड्दैछौँ भन्ने विषय नै प्राथमिकतामा त्यो बुझाउन सकिएन। किन लड्दैछौँ भन्ने विषय मात्रै यति मात्र हो कि हामी थरोट पाउनुपर्छ भन्ने एउटा नारामा सबैलाई त्यहाँ चाहिँ अगाडि बढाइहाल्यो र त्यसरी एउटा विद्रोहको जुन नाम दियो त्यो विद्रोहलाई हामीले विद्रोह मान्ने कि नमान्ने भन्ने एउटा क्वेसन चाहिँ छ। किनकि त्यो विद्रोह पश्चात हामीले आफ्नो सत्ता ऊ चाहिँ त्यहाँ स्थापित गर्ने ऊ नै हो। किनभने विद्रोह पश्चात त सत्तालाई फाल्ने चिज हो, के अरे तख्ता पलट पनि भन्दो रहेछ, तख्ता पलट हुनुपर्ने चिज हो, तर त्यो चिज भएन। आफै त्यहाँ चाहिँ असुरक्षित महसुस गरेर कतिपयलाई लुक्नु पर्यो, स्थिति यस्तो बन्यो। भनेपछि विद्रोह मान्ने कि नमान्ने यसलाई यो चाहिँ बहसकै विषय रहोस्। त्यसो भएपछि धेरैले अब यो टिकापुर विद्रोहलाई राजनीतिकरण कसरी गर्ने एउटा चिन्तन हुँदै आएको अवस्था पनि हो। भयो त घटना भयो, प्रहरीहरू पनि मारिए, तर राजनीतिकरण यो राजनीतिक आन्दोलन यो थियो भनेर प्रमाणित के चिजले गर्ने भन्ने कुरोमा कमजोर त्यो के अरे न्यारेटिभ्स नै जेनेरेट हुन सकेन। के कारणले हामी यसलाई चाहिँ राजनीतिक भनेर घोषणा गर्ने भन्ने विषय एकदम अहिले पनि टड्कारो आवश्यकताको रूपमा देखिँदैछ। यही चिज हुन नसक्दाखेरि राज्यले त्यही एउटा बालकको हत्यालाई प्रधानता दिएर यो चाहिँ नृशंस हत्या भएको त्यो एकदम आपराधिक हो भन्ने कुरोमा सबैलाई त्यहाँ चाहिँ एउटै डालोमा हालेको अवस्था देखियो। भनेपछि पहिलो कुरो त अब यो टिकापुरलाई बुझ्नेमै समस्या छ, कसरी बुझ्ने त्यसलाई, राजनीतिक हो कि आपराधिक यो आन्दोलन हो, दुईटा कसरी छुट्याउने भन्नेमै त्यो बुझाइमै समस्या देखियो। एउटा समस्या त्यो रह्यो, त्यो समस्या अझै पनि छ, अझै पनि त्यसलाई चाहिँ राजनीतिकरण, राजनीतिक ऊ चाहिँ भन्दैछ भने त्यसलाई पुष्टि गर्ने हाम्रो के अरे ज्ञानका स्रोतहरू के के त भन्ने कुरोमै एउटा समस्या त्यहाँ चाहिँ देखिन्छ। अहिले पनि आन्दोलनकारीहरू यसमा धेरै एक्सर्साइज गरेको अवस्था होइन, तयारी गरेको अवस्था, त्यो काउन्टर दिनको लागि त्यो भाष्य आपराधिक होइन, यो आपराधिक भन्दा पनि राजनीतिक हो, त्यो पुष्टि गर्नलाई त्यो ज्ञानको तहमा जुन गर्नुपर्ने काम त्यहाँ चाहिँ फिटिक्कै भएको छैन। र कसले गर्ने भन्ने ऊ पनि त्यहाँ चाहिँ अप्ठ्यारो छ भन्नलाई, कसले गरिदिने त त्यो होइन। त्यसो भएकोले त्यसको परिणाम कसरी देखियो भन्दाखेरि त्यो ज्ञानको तहबाट त्यसलाई अपराधीकरण होइन, त्यो आपराधिक गतिविधि होइन, त्यो चाहिँ राजनीतिकै हो भन्नलाई नसक्दा के भयो त भन्दा त्यत्रो जनमतबाट जितेको रेशम चाहिँ थुनिदिनु पर्यो।
सांसद भए पनि अर्कोचोटि पार्टी बनाएर आयो, पार्टी एक वर्ष बित्या छैन, 1.5 वर्ष बित्या छैन, अब त्यो पार्टी हो कि के हो भन्ने उसमै समस्या रह्यो होइन। भनेपछि रेशमलाई नै आममाफी दिँदाखेरि, आममाफी भनिएको छ, आममाफी दिँदाखेरि जब अध्यक्ष बनेर निर्वाचन आयोगमा ऊ चाहिँ गयो, निर्वाचन आयोगमा अब तिमी चाहिँ अध्यक्ष बन्न लायक छैनौ, किनभने अपराध जुन सजाय छ त्यो सजाय पो माफी भएको छ नि त, तिमी त अपराधी त अपराधी नै हौ नि त भनेर सर्वोच्च अदालतको ऊ चाहिँ तेर्स्याएर उसलाई अझै पनि अपराधी नै के अरे करार गरेको छ। भनेपछि एउटा काम यो चाहिँ जरुरी छ कि यो आपराधिक घटना होइन, यो राजनीतिक कार्यक्रम अन्तर्गत भएका हुन्। राजनीतिक कार्यक्रम अन्तर्गत भएकोले यो चाहिँ यस अर्थमा राजनीतिक के अरे यो आन्दोलन थियो भन्ने कुरो पुष्टि गर्नुपर्ने एउटा के अरे जिम्मेवारी छ। दोस्रो के त भन्दाखेरि त्यहाँ जुन थारूहरूको एउटा अन्डर करेन्टमा उनीहरू यो राज्यलाई र राज्यसँगको सम्बन्ध, आफ्नो सम्बन्धलाई कसरी बुझ्छ भने थारू र राज्यको बीचको सम्बन्ध भनेको भर्चुअल वारमै हो। सानो घटना भयो भने त्यहाँ सानसानो प्रहरी चौकीहरूमा खाली गरिदिन्छ। अहिले पनि घटना अलिकति त्यो ऊ चाहिँ भयो भने उनीहरू प्रहरी चौकी खाली गरेर एक ठाउँमा सेन्टर्ड जहाँ अलिक बलियो ऊ चाहिँ हुन्छ केन्द्र, ठाउँ ठाउँको केन्द्र, त्यहाँ चाहिँ केन्द्रित हुँदा रहेछ। भर्चुअल वारकै अवस्थामा हो। अब यो भर्चुअल वारको अवस्थालाई कसरी बुझाउने त? थारू र राज्यको बीचको जुन भर्चुअल वारको वार स्टेटको अवस्था हो त्यसलाई चाहिँ कसरी बुझाउने एउटा यो पनि, किनभने व्यवहारमा त्यही देखिँदैछ। त्यसको मैले छोटो उदाहरण के दिएँ भने जति बेला तपाईँको त्यो 65 सालमा के अरे देउखुरीमा दुईजना सशस्त्रले मारे आन्दोलनकै क्रममा, उनीहरू चक्काजाम वा अरू गर्दाखेरि त्यति बेला मारिएको थियो। त्यो मार्दाखेरि करिब करिब त्यो रापत्ती पारी इभेन कोइलाबाससम्मका प्रहरी चौकीहरू त्यति बेला त्यहाँ चाहिँ खाली गरिए र सबैलाई गढवा र लम्हीतिर सार्यो। भनेपछि यो स्थिति अहिले पनि विद्यमान छन्। थारू र उसको बिचको अवस्था के त भन्दाखेरि त्यो भर्चुअल वार स्टेटमा छन्। यो राज्यलाई विश्वासमा अहिले पनि यो राज्यले हामीलाई रक्षा गर्छ भन्ने ऊबाट थारू अझै पनि बुझ्दैन। त्यसो भएपछि अब यी दुईटा स्टेजमा मैले दुईटा चुनौती भने कि एउटा अवस्था भर्चुअल वार को ऊ चाहिँ हो र अर्को के अरे त्यो चाहिँ आपराधिक घटना होइन, टिकापुर विद्रोह भनेको त्यो राजनीतिक कार्यक्रम अन्तर्गत भएका त्यो आन्दोलन हुन् भनेर यी दुईटा चिजलाई पुष्टि के अरे एउटालाई पुष्टि गर्नु पर्यो। अर्को चाहिँ त्यो वार स्टेजमा अबको आन्दोलनलाई कसरी मोडेल तयार गर्ने त, के अरे आन्दोलनको ढाँचा कसरी तयार गर्ने, यो चाहिँ त्यसपछिको आन्दोलनमा अभाव देखियो। त्यो अभाव देखिँदाखेरि कहाँनिर बढी साथीहरू फोकस भए भन्दाखेरि रेशम छुटेपछि सबै चिज समाधान भइसक्छ होइन, रेशम चाहिँ छुट्नुपर्छ। रेशम छुटेपछि त्यसपछि के अरे टिकापुरको हल हुन्छ भन्ने प्रत्येक कार्यक्रमको एउटा एजेन्डा राजबन्दीहरू छुट्नुपर्छ, राजबन्दीहरू छुट्नुपर्छ र त्यसैको लागि पटक पटक सरकारसँग सम्झौता पनि गरेको, यतातिर अरू के अरे गतिविधिहरू त्यसमै केन्द्रित गरेर अगाडि बढाइए। मानौ रेशम छुटिसकेपछि टिकापुर उसको जे मिसन थियो त्यो मिसन चाहिँ पुरा होला भन्ने धेरैलाई लागेको हुनसक्छ। त्यो आम रूपमा ऊ पनि त्यसो भएकोले हामी अब यी ठाउँबाट के अरे सोच्नुपर्छ आन्दोलनलाई, किनभने त्यो आन्दोलन जुन उद्देश्यको लागि अगाडि बढ्यो त्यो उद्देश्यबाट सबै विमुख भएको छ, अर्थात् डाइभर्जेन्समा गएको छ। नयाँ ढङ्गले कन्भर्जेन्समा कसरी लाने भन्ने चुनौती यो हो मुख्यतः। अब कन्भर्जेन्समा लानको लागि पहिलो ऊ चाहिँ ज्ञानकै तहबाट स्पष्टता, त्यहाँ बुझाइलाई स्पष्ट गर्नुपर्ने ऊ चाहिँ हो। दोस्रो के त भन्दाखेरि त्यो ज्ञानको स्रोत त्यसपछि के हो त? यदि नयाँ ढङ्गले हामी पुनर्गठित वा त्यसलाई चाहिँ एउटा केन्द्रीकरणमा लाने हो भने के हुन सक्छ भन्दाखेरि मैले अघि एउटा समस्या भनेको थिएँ कि अहिलेसम्मको आन्दोलन, इभेन रेशमलाई छुटाउँदासम्मको आन्दोलन, छुटाउने के अरे नारासहित सडकमा आउँदा, विभिन्न आमसभाहरू गर्दा वा कार्यक्रमहरू, आन्दोलनको कार्यक्रमहरू दिँदाखेरि त्यतिमा सीमित हुँदाखेरि त्यो सबै अघि भने जस्तै के अरे त्यो चाहिँ एनजिओ कन्सियसनेसबाट उठेका ती आन्दोलनहरू अब बुझ्दैनन् यी चिज। त्यो चेतनाबाट, एनजिओ चेतनाबाट ती चिज त्यहाँसम्मको ऊ चाहिँ बुझ्न सक्दैन। त्यसो भएपछि हामीले एउटा चिज के त भन्दाखेरि त्यो बुझ्न नसक्नुको अर्थ थारूलाई बुझ्न नसक्नु हो। थारूलाई बुझ्ने प्रक्रियामै त्रुटि भइरहेको छ भन्ने कुरो ऊ चाहिँ हो। 21औं शताब्दीमा हामी छौँ। 21औं शताब्दीमा जुन करिब करिब 50 वर्ष त हामी त्यो पहिचान को जुन एउटा तरङ आयो संसारभरि नै, पहिचान आन्दोलनको तरङ, यद्यपि अब्जेक्टिभली त्यो चाहिँ यता 62 63 पछि मात्रै हेर्न पायौँ, त्योभन्दा अगाडि त अरू छँदै थिए सुसुप्त अवस्थामा, प्रखर भएर त्यो बेलामा देखा परे। मधेसमा मधेसीहरूको आफ्नो पहिचानको लागि उठेका आन्दोलनदेखि अन्य विभिन्न ठाउँमा संसारमा त योभन्दा अगाडि उठिसकेका र 2002 मा आएर त के अरे पूर्वी टिमोर नै बनिसकेको अवस्थामा, एउटा अलग देश बनिसकेको अवस्थामा थारूलाई कसरी बुझ्ने भन्ने चिजलाई अब हामीले भन्दै गरेको एनजिओ कन्सियसनेसबाट त्यो सम्भव छैन। त्यसो भएकोले विकल्पको अर्थात् यसलाई बुझ्नको लागि हामीले ज्ञानको स्रोतको रूपमा के अरे ज्ञानको रूपमा हामीले राष्ट्रिय चेतना, नेसनल कन्सियसनेसको रूपमा बुझाउने हो कि भन्ने एउटा हाम्रो प्रस्ताव हो। हामी प्रस्ताव त्यसरी गर्छौँ। त्यो राष्ट्रिय चेतनाबाट ऊ चाहिँ गर्दै गर्दाखेरि त्यसपछि फेरि हामी बिचमा एउटा के अरे ऊ चाहिँ आउँछ भने थारू मधेसीमा पर्छ कि पर्दैन भन्ने एउटा एकदम त्यो ब्लन्ट एउटा क्वेसन त्यसरी आइपुग्छ। थारू मधेसीमा पर्छ कि पर्दैन? यदि मधेसी एउटा राष्ट्र बन्यो भने त्यो भित्र थारू अट्छ कि अट्दैन? अथवा मधेसी राष्ट्र बन्यो भने कस्तो किसिमको राष्ट्र बन्नुपर्छ ताकि त्यो थारू अट्छ भन्ने विषय, यी थुप्रै त्यस्ता क्वेसनहरू एकसाथ हामी बिचमा देखा पर्छन्। अब यो विषयमा मलाई लाग्छ अझै थप बहसहरू ऊ चाहिँ हुनुपर्छ र भइराख्नेछ। तर अहिलेसम्मको त्यो आधुनिकता भन्ने एउटा टर्मिनोलोजी जुन आयो, आधुनिकता, त्यो आधुनिकता नेपालमा जब 1990 को भुइँचालोपछि देख्यौँ, त्यो 1990 को भुइँचालोले त्यसपछि एउटा वेभ नेपालमा आधुनिकताको वेभ जति बेला ल्यायो त्यही बेलादेखि नै थारूलाई त्यहाँका सोसल एलिट्सहरूले, त्यहाँका कम्युनिटीका लिडरहरूले त्यसपछि एउटा स्लोगन त्यही बेलादेखि नै अगाडि बढाइराख्यो कि हामी पूर्वदेखि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका थारूहरू एकै हौँ भनेर त्यसरी उनीहरू रिपिटेडली आजसम्म ती कहीँ त्यस्तो के अरे सभा सम्मेलन अथवा केही चिज भयो भने यो टर्मिनोलोजीलाई उनीहरूले त्यो हनुमान चालिसा घोक्या जस्तै त्यो चाहिँ रिपिट गरिबस्छ। त्यो किन भनियो, किन भन्दैछौँ, त्यो त्यतातिरको व्याख्या अरू चिज गर्दैन। तर के भने यी चिजले के गर्यो त भन्दाखेरि थारूलाई एउटा विशिष्ट पहिचान हो भन्ने साइकोलोजिकल बुस्टिङ चाहिँ भएको छ कि थारू अरूभन्दा फरक र यो भनेको आफ्नै त्यो के अरे कम्प्लिटनेसमा आफैभित्रको त्यो त्यहाँको पूर्णतामा बाँचेको छ भन्ने कुरोको उनीहरूले एहसास त्यसरी दिलाउन खोज्यो। भनेपछि 75 वर्षदेखि उनीहरू त्यही रटान लगाइरहेको छ, आजबाट होइन। यो जगमा निर्माण भएको उसले थारूलाई फेरि त्यही जुन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका थारू एउटै हौँ भनेर भन्दै गर्दाखेरि त्यो राष्ट्रको रूपमा कसरी आउँछ त्यसको समाधान दिन सकेको छैन। कसरी आउँछ त त्यो राष्ट्रको रूपमा भन्न त भनियो, तर एउटा राष्ट्रको रूपमा हुनलाई के के अवयवहरू त्यहाँ चाहिँ चाहिन्छ, त्यो अवयवहरू छ कि छैन त्यसको विषयमा चाहिँ गहिरो गरी त्यहाँ न त अहिलेसम्म छलफल हुँदै गरेको अवस्था हो, न त ती चिजलाई पुष्टि गर्नको लागि केही नयाँ त्यस्तो अवधारणाहरू विकास गरेको छ। तर मनोविज्ञान चाहिँ त्यसरी बनेका छन्। त्यो मनोवैज्ञानिक रूपमा उनीहरू चाहिँ हामी एकै हौँ भन्ने विषयमा करिब करिब उनीहरू सहमत छन्। अब त्यो मनोवैज्ञानिक जगलाई त्यहाँ चाहिँ के अरे सब्सिस्टेन्सियल लेभलमा कसरी ल्याउँछ त्यो कुरो अब गर्ने गतिविधिले, उनीहरूको आफ्नो पहलले र त्यसको लागि त्यो राष्ट्रियता निर्माणको आधारहरू जगहरू निर्माण गर्दाखेरि आवश्यक पर्ने ज्ञानले यी चिजलाई पुष्टि गर्ला। तर प्रयत्न चाहिँ यसरी हुँदै आयो र त्यो प्रयत्नमै हामीले कसरी ऊ चाहिँ गर्दैछौँ भन्दाखेरि मुख्यतः समान नेपाल र राष्ट्रिय मुक्ति क्रान्तिकै उसमा चाहिँ बहसमा दाबी पहिलो हो, दाबी गर्न पाउने भए। त दाबी गर्दै गर्दाखेरि त्यसको लागि आवश्यक ज्ञान र त्यो ज्ञानले त्यसलाई पुष्टि गर्ने गरी अब पहल चाहिँ अगाडि बढ्नुपर्छ। त्यो भनेको एजेन्सियाको निर्माण चाहिँ हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न बाँकी छ। अब स्ट्रक्चरमा त एउटा फ्रेममा त आए, तर त्यो एजेन्सिया, त्यो सोसाइटीमा एजेन्सियाको जुन महत्त्वपूर्ण भूमिका हो यी चिज बुझाउने, त्यो निर्माण कसरी हुन्छ, के चिजले त्यो एजेन्सी निर्माण गर्छ सोसाइटीको त्यो कम्युनिटीको लागि भन्ने उसमा चाहिँ एउटा चुनौती त्यहाँ छन्। तथापि मैले भन्न खोजेको चाहिँ के त भन्दाखेरि अहिले एउटा पहल चाहिँ यही राज्यभित्रबाट फेरि उनीहरूकै तर्फबाट सुरु गरेको के त भन्दाखेरि मैले अघि भने बर्घरहरू जुन छन्, बर्घरहरूलाई एउटा ऐन मार्फत उनीहरूले अहिलेसम्म 21वटा म्युनिसिपालिटिजहरूले त्यसलाई चाहिँ ऐन मार्फत व्यवस्थित गरेर तिमीहरूको एउटा अलग ऊ चाहिँ हो भनेर त्यो स्ट्रक्चर रूपमा पनि र त्यहाँ त्यो बर्गर सिस्टमलाई जोगाउनको लागि भएका ज्ञानदेखि लिएर सबै त्यहाँको उसमा अध्ययन देखि अनुसन्धान गर्नको लागि उनीहरूले एउटा प्रोजेक्ट भनौँ त्यो राज्यकै तर्फबाट, स्थानीय तहको तर्फबाट अगाडि बढाएको छ। अब त्यसले एजेन्सी निर्माण गर्छ गर्दैन हेर्न बाँकी छ, तर एउटा प्रयत्न त्यसरी अगाडि बढाएको छ। त्यसो भएपछि मानौ अहिले एउटा मानेरै जाउँ, थारू राष्ट्र हो भने राष्ट्रिय त्यसलाई प्रमाणित गर्नको लागि नेसनल कन्सियसनेसको एउटा दायरा अथवा नेसनल कन्सियसनेसको त्यो महत्त्वपूर्ण पाटोलाई त्यहाँ चाहिँ उठाउन जरुरी हुन्छ र त्यो नेसनल कन्सियसनेसले मात्रै उसलाई चाहिँ उसले बुझ्दै गरेको के अरे जुन आन्दोलन हो त्यो आन्दोलनलाई सही तरिकाले बुझाउन सक्छ। मैले अघि पनि भने त्यो सही तरिकाले भन्नुको अर्थ हाम्रो स्टेट र नेपालको अहिलेको स्टेट जुन लामो समयदेखि त्यसलाई आधुनिक राज्यको रूपमा, एकल केन्द्रीकृत राज्यको रूपमा लिएर आयो र अहिलेसम्म सङ्घात्मक अवस्थामा पुग्दाखेरि पनि थारू र स्टेटको बिचमा रहेको भर्चुअल वार स्टेटलाई बुझाउनको लागि पनि नेसनल कन्सियसनेस थ्रु नै जानुपर्छ र त्यो गएको खण्डमा मात्रै त्यसपछि हामीले विकल्प सहितको विद्रोहलाई एउटा ठाउँ दिन सक्छौँ। यो काम चाहिँ अहिले के अरे हाम्रो थारूको आन्दोलनकर्मीहरू जो सडकमा देखा पर्दैछन् तिनीहरूको बिचबाट यो प्रष्ट ढङ्गले आइरहेको अवस्था होइन। आवश्यकता चाहिँ नेसनल कन्सियसनेसको जगबाट अब चाहिँ थारूको विकल्प सहितको विद्रोहलाई त्यसलाई चाहिँ अगाडि बढाउने नै हो। त्यसो भएपछि अब आन्दोलनको स्थिति यो हो। टिकापुर विद्रोहपछि थारू आन्दोलनको अब व्यक्तिगत रूपमा मैले केही प्रस्तावहरू वा मैले बुझेको केही चिजहरू यहाँ अघि पनि राखेँ केही कुरोहरू, र अब फेरि त्यसमा जोड दिएर म यहाँहरूको बिचमा राखेँ कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका थारूहरू एक हो भनेर भन्दै गर्दाखेरि र अघि पनि मैले भने साइकोलोजिकली उनीहरू हो भन्नेमै उनीहरू यो एकमत भइराख्दाखेरि उनीहरूको दाबी चाहिँ रहन्छ र दाबीलाई सकारात्मक ढङ्गले हामी लिनुपर्छ भन्ने कुरो हो कि हामी एउटा विशिष्ट राष्ट्र हौँ भनेर थारूले यदि भन्दै गर्छ भने त्यहाँ चाहिँ क्वेसन उठाउन पाइयो, तर त्यसलाई चाहिँ स्ट्रेट फरवर्ड तिमी चाहिँ यो गर्न पाउँदैनौ भनेर भन्न सकिने त्यो चाहिँ स्थितिमा कोही पनि छैनन्। त्यसो भएकोले हामीले यो 21औं शताब्दीको यो जुन हामी छलफलमा ल्याएका छौँ कि अबको त्यो टर्मिनोलोजी, थारू जुन टर्मिनोलोजी हो, थारू टर्मिनोलोजी नेपालको राजनीतिक समस्याको समाधान पनि हो। यदि सही ढङ्गले त्यसलाई जुन हामीले भन्दै गरेको के अरे नेसनल कन्सियसनेसबाट त्यसलाई उठाउने हो र त्यो ढङ्गबाट एउटा राज्यलाई फेरि पनि जुन रिभिन्डिकेसन अफ स्टेट भनेर भन्छौँ, राज्यको पुनर्गठन, यो राज्यकै सिङ्गो राज्यकै पुनर्गठनसँग जोडिन्छ र रिभिन्डिकेसन अफ डेमोक्रेसी, यो दुईटा चिजलाई सही अर्थमा त्यो नेसनल कन्सियसनेसको जगमा त्यो ज्ञान मीमांसाबाट यदि त्यसलाई टुङ्गो लगाउने हो भने थारू भन्ने टर्मिनोलोजी आफैमा एउटा यहाँको राजनीतिक समस्याको समाधान पनि हो भन्ने त्यो बुझाइ मेरो हो व्यक्तिगत रूपमा। त्यसो भएपछि त्यो बुझाइलाई यहाँहरूको बिचमा सेयर गरिराख्दाखेरि थारूहरू जो वर्षौँदेखि के अरे आफ्नो एउटा विशिष्ट राजनीतिक प्रणाली अन्तर्गत उनीहरू लामो समयसम्म अभ्यास गरे, संयुक्त राष्ट्रसङ्घको पर्मानेन्ट फोरमले पनि अहिले बर्घरलाई नेपालको राजनीतिमा अब इन्डोर्स गरिसक्यो। के भनेर भन्दाखेरि कि स्थानीय तहका जति पनि सरकार छन् त्यो बर्घरलाई साथमा नलिएसम्म इन्कम्प्लिट हो भन्ने कुरो उनले त्यसरी त्यहाँ जजमेन्ट गरिसकेपछि अब नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको हैसियतले अब उसले पनि त्यो चिजलाई हुन त कार्यान्वयन एक तहमा गर्दैछन् कि यसरी लैजाने भनेर, तर त्यो एसिमिलेटिभ फर्म हो। एसिमिलेटिभ फर्ममा हाम्रा अहिले पनि साथीहरू एसिमिलेटिभ फर्ममै पनि केही समाधान त भयो भनेर त्यसरी बुझ्दैछन्, तर त्यो चाहिँ एउटा टर्मिनोलोजी सरी एउटा त्यो भनाइलाई मैले यहाँ राखेँ कि यो आधुनिक राज्यमा त्यसपछि अहिले थारू मात्रै होइन, थारू जस्तो सबै जो पहिचान आन्दोलनमा उठेका जुन प्राकृतिक मानव समूहहरू हुन्, हिजोका त्यो राज्य सम्भ्रान्तहरू वा राज्यधारीहरूको त्यो राज्य गर्ने शाश्वत अधिकार हो, शासन गर्ने शाश्वत अधिकार हो भनेर त्यो चिजलाई हदैसम्म इन्कार गरिसक्यो। अब उनीहरूले त्यसलाई चाहिँ हामीले स्ट्रक्चर गरेकै राज्य तिमीहरूको लागि पनि हो भनेर भन्दाखेरि त्यो मान्ने पक्षमा वा उनीहरूसँग शाश्वत अधिकार छ शासन गर्ने भनेर जुन डेमोक्रेसीको फर्मेटमा उनीहरूले अगाडि बढाए कि यो डेमोक्रेसी हो, त्यो पनि डेमोक्रेसीको रूपमा त्यसलाई चाहिँ स्वीकार्न तयार छैन। र अब यो बिचबाट अगाडि बढ्दै गर्दाखेरि मैले अघि दुईटा भने कि डेमोक्रेसीको रिभेन्डिकेसन र स्टेटको रिभेन्डिकेसन, यो दुईटा चिजमा पुनर्पुष्टि गर्नको लागि अब हामीले एउटा स्वदेशवाद भनेर एउटा नयाँ दार्शनिकी नै भन्दछौँ हामी, त्यो दार्शनिकीलाई अगाडि छलफलमा बहसमा ल्याउँदैछौँ। त्यो भनेको के त भन्दाखेरि त्यसलाई हामीले के अरे मेनिफेस्ट गर्दाखेरि, पोलिटिकली त्यसलाई मेनिफेस्ट गर्दाखेरि हामीले त्यसलाई चाहिँ कल्चरल रिलेटिभिजम भनेर भन्छौँ। त्यो भनेको संस्कृतिमा कोही अब्बल र कोही एकदम त्यो चाहिँ कमजोर भन्ने कुरो हुँदैन। सबै संस्कृति एउटा होरिजेन्टल उसमा चाहिँ आफ्नो आफ्नो कम्पार्टमेन्ट बनाएर बसेका छन् र उनीहरू त्यही संस्कृतिबाट आफूलाई सुदृढ बनाउनेदेखि लिएर आफ्नो ज्ञानलाई बढाउनेदेखि लिएर त्यो जगमा आफूलाई एउटा लोकतान्त्रिक बनाउने प्रक्रियामा सबै अगाडि आफ्नो आफ्नो तवरबाट अगाडि बढेका छन्। सायद यहाँ एउटा उदाहरण दिँदाखेरि यहाँहरूको बिचमा ठिकै होला, हामी आफूलाई एकदम सभ्य मान्छौँ, एजुकेटेड पनि मान्छौँ र आधुनिकतालाई हामी त अझै के मान्छौँ भन्दाखेरि त्यो आधुनिकता हाम्रो जीवनको नसा नसामा यसरी समाइसक्यो कि अब अरूलाई चाहिँ हामी बुझ्दाखेरि हाम्रो बुझाइमा कसरी आउँछ भने स्कुल गएन भने त्यो फेरि हाम्रोतिरको स्कुल पनि त्यस्तै हो नि त, गाउँको बाहिर बनाउने। किन त भन्दाखेरि गाउँको बाहिर भयो भने स्कुलमा गएपछि तिमीहरू गाउँले त्यो अनपढ गवार भयो, स्कुलमा गएपछि हेर बच्चाहरूलाई चारैतिरबाट हेर्न लगाउँछ र त्यो चाहिँ स्कुलमा गएपछि त्यो स्कुलमा गइसकेपछि सभ्य हुने भन्ने एउटा प्रोजेक्ट जुन एक खालको त्यो आधुनिकताको प्रोजेक्ट जसरी ल्यायो त्यो हामीलाई कहाँ लग्यो भन्ने कुरोको बिचबाट मैले यहाँहरूलाई ऊ चाहिँ राउटेको एउटा मात्रै दिउँ कि राउटेहरू जहाँ बस्छन् उनीहरू आफ्नो सिस्टममा यो तवरबाट आफ्नो कल्चरबाट यसरी उनीहरू आफूलाई के अरे इन्भिजन्ड पनि गरेको हुन्छ र त्यो अनुसारको व्यवहार पनि यसरी सुसज्जित गरेको हुन्छ कि उनको जीवनमा धेरै कम त्यस्ता समस्याहरू आउँछन् जुन समस्याहरू हामी भोग्दैछौँ। उनीहरूसँग यद्यपि उसको हामीले भन्दै गरेको जग्गा जमिन घर यताउति ऊ चाहिँ नहोला, तर ऊ जसलाई आफ्नो भूमि मान्छ त्यो भूमिमा उनीहरू जसरी त्यो ह्याप्पिनेस र ऊबाट उनीहरू बाँच्छन्, त्यसले गर्दाखेरि त्यसको लागि उसलाई गर्व छ, आफ्नो त्यो ज्ञान र आफ्नो त्यो सिस्टमप्रति उसलाई गर्व छ। जबकि हामीलाई हाम्रो सिस्टम, हाम्रो ज्ञान काम नलाग्ने भनेर त्यसरी ज्ञानकै तहमा हामीलाई एउटा उपभोक्ता बाहेक केही बनाइरहेको स्थिति छैन। एउटाले ज्ञान उत्पादन गर्दैछ, हामी चाहिँ त्यसको उपभोग गर्दैछौँ। त्यसले के कहाँनिर पुर्यायो भन्दाखेरि हामी जति धनी हुन खोजे पनि उनी अब ज्ञान उत्पादन जसले गर्छ तिनीहरू पो धनी हुने हो त, हामी त उपभोक्ता त के त, उपभोक्ता त एउटा सर्भाइभलको लेभलबाट ठिकै हो, तर उपभोक्ताले त उपभोग गरेपछि त्यसको जुन रोयल्टी अथवा रेभिन्यू हुन्छ, रेभिन्यू त उतैतिर बुझाउनु पर्ने हुन्छ। त्यसो भएपछि यो तहबाट हामी अब उठ्दै गर्दाखेरि मैले अघि भने कि सांस्कृतिक त्यो के कल्चरल रिलेटिभिजमलाई हामीले एउटा जग बनाइराख्दाखेरि हो, त्यही जगमा हामीले बहुल राष्ट्रवादको परिकल्पना हामी त्यहाँबाट गऱ्यौँ। त्यो भनेको स्टेटको ऊ चाहिँ हो, रिस्ट्रक्चरको केसमा हामीले त्यसलाई स्टेट क्राफ्टको उसमा चाहिँ बहुल राष्ट्रवादलाई जोड्ने त्यहाँ चाहिँ, किनभने कल्चर डिफरेन्स छ भने त्यो कल्चरको जगमा एउटा राष्ट्रियताको कल्चरल नेसनलिजमको त्यहाँ चाहिँ उठ्दैछ भने त्यसको आधारमा हामीले विभिन्न ठाउँमा त्यसलाई चाहिँ रिकग्नाइज गरिराख्दाखेरि, पोलिटिकली रिकग्नाइज गरिराख्दाखेरि बहुल राष्ट्रवाद यो हो भन्ने कुरोबाट हामी अब स्टेटको रिभेन्डिकेसनलाई प्रमोट गर्नुपर्छ भन्ने एउटा ऊ चाहिँ छलफल बहसहरू त्यसरी गर्दैछ हो। त्यही जगमा यदि हामीले स्टेटलाई फेरि रिभेन्डिकेट गर्न सक्यो भने फुल्ली नेसनल डेमोक्रेसी अबको समाधान हो। फुल्ली नेसनल डेमोक्रेसी को त्योतिरको यात्रामा अब एक हिसाबले भन्ने हो भने सबै, किनभने हामी अनडेमोक्रेटिक होइन क्या, दक्षिण एसियाका साथीहरू वा जनताहरू जो छौँ हामी, उनीहरूले तिमीहरू अनडेमोक्रेटाइज छौ भन्दैमा हामी अनडेमोक्रेटाइज छैनौँ। हाम्रो सोसाइटी त्यो ढङ्गको उसमा, किनभने डेमोक्रेसीको सबभन्दा त्यो के अरे ऊ चाहिँ होइन बुझ्नै पर्ने कुरो के भन्दा त्यो टलरेन्स भन्ने चिज डेमोक्रेसीको सबभन्दा ठुलो हतियार मान्छ क्या टलरेन्सलाई। भनेपछि हामी त टलरेन्सको लेभलमा त दक्षिण एसियामा जतिसुकै उथल पुथल, धेरै पटक उथल पुथलको बिचमा पनि हाम्रो जुन पूर्वीय दर्शनले जुन चिजलाई सिकायो नि, सत्यम शिवम सुन्दरम भनेर, त्यो चिजले त टलरेन्सलाई हाई लेभलबाट सिकायो। त्यसो भएपछि यदि टलरेन्स छ भने त्यो डेमोक्रेसी किन एक्जिस्ट नगर्ने त? एक्जिस्ट त गर्छ, तर त्यो डेमोक्रेसी उनीहरूले भन्दै गरेको डेमोक्रेसी, उनीहरूले भनिराखेको स्ट्रक्चरमा ढालेको डेमोक्रेसी भन्दा पनि हामी अब त्यो नयाँ ढङ्गले एउटा डेमोक्रेसीलाई परिभाषित गर्ने, पुनर्पुष्टि, यो हामी डेमोक्रेटिक हौँ भनेर पुनर्पुष्टि गर्नको लागि साँच्चीकै फुल्ली नेसनल डेमोक्रेसीतर्फको यात्रालाई अब थारूको आन्दोलन मात्र होइन, समग्र आन्दोलन त्यतातिर अगाडि बढ्नुपर्छ भन्ने हो के अरे छलफलको निचोड। त्यसमा कसरी अगाडि जाने र कसरी अगाडि बढ्छ यो भन्ने विषयमा अर्को उसमा चाहिँ थप छलफल महसुस गर्छु। मैले यति राखेँ आजको यो शीर्षकको सम्बन्धमा। Thank you very much सबैलाई।
धन्यवाद सीएम सर, उहाँले धेरै गम्भीरतापूर्वक र डेप्थमा हरेक कुरा एक्सप्लेन गर्नुभयो। मुख्य कुरा जुन एउटा यो टिकापुर विद्रोह मात्रै थारूहरूले शहादत दिएको छैन कि माओवादी जनविद्रोहमा पनि थारूले लार्ज नम्बर पनि शहादत दिएको थियो। कति बुकमा त 833 मात्रै देखाएको छ, तर सरले 4000 प्लस नै छ भनेर भन्नुभयो। त्यो पनि एउटा तथ्य बाहिर निस्कियो। त्यस्तै जुन मेन आन्दोलन चलेको थियो, त्यो बच्चाको हत्या आन्दोलनकारीले गरेको थियो, त्यसमा पनि सत्य रहेको छैन होइन। ह्युमन राइट्सले गलत रिपोर्टिङ नै गरेको थियो, सुजित पाठक भन्ने व्यक्तिले, त्यो पनि कुरा बाहिर आयो। त्यस्तै जुन अहिले अब एनजिओ ओरिएन्टेड आन्दोलन नभई नेसनल कन्सियसबाट आन्दोलन भयो भने हरेक समस्याको समाधान हुन्छ भनेर त्यो पनि कन्क्लुड भयो। अनि यति कुराहरू आजको मुख्य कुरा थियो। त्यसबाट अब केही जिज्ञासा र केही प्रश्नहरू छ भने तपाईँहरू राख्न सक्नुहुन्छ। हजुर।
नमस्ते सर, मेरो प्रश्न चाहिँ यो थारू एज अ नेसनमा जुन यहाँको नेपाल टेरिटोरीभित्रको ल्याङ्ग्वेज डिफ्रेन्स छ, अनि त्यसपछि टेरिटोरियल आइडेन्टिटी, जस्तो कसैले आफूलाई मोरङ्गिया थारूको रूपमा चिनाउँछ, कसैले दाङको थारूको रूपमा चिनाउँछ, कोही सुदूरपश्चिमको होइन। अनि यो आइडेन्टिटी, टेरिटोरियल आइडेन्टिटी र ल्याङ्ग्वेज डिफ्रेन्सेसले त्यहाँ बिचमा पनि एउटा हायरार्की मेन्टेन गरिरहेको जस्तो छ। अनि यो हायरार्कीले नेसन बिल्डिङमा कम्प्लेक्सिटी ल्याउँछ कि ल्याउँदैन? अनि त्यसमा यो एउटा त्यो नेसन बिल्डिङप्रति त्यो हुन नदिने, बन्न नदिने कस्तो रहला यो? खास त्यो वर्ड मैले याद दिमागमा आइरहेको छैन। त बाधा पुर्याउँछ कि पुर्याउँदैन, त्यो अब्सट्याकल हो कि होइन?
मैले छोटोमा के अरे सक्दिउँ अनि ठिकै छ, धन्यवाद अंशु भाइलाई। खास गरिकन त्यो जुन अब्जेक्टिभली देखिएको विषय हो नि, त्यो एक्चुअलमा भन्ने हो भने अरिजिनमै एउटै अरिजिन होइन थारू भन्ने कुरो त्यसले ऊ चाहिँ गर्छ, इङ्गित गर्छ। मैले अघि पनि भने कि साइकोलोजिकली उनीहरू एक छौँ भन्ने कुरोमा फेरि विवाद छैन साइकोलोजिकली है। अब यो आइडेन्टिटीको नेसन बिल्डिङको अप्रोचमा त्यो ल्याङ्ग्वेज चाहे टेरिटोरियल ऊ जुन छन् त्यसले अहिलेसम्म बाधा पुर्याएको छ। त्यही भएर त साइकोलोजिकल मात्रै रह्यो नि त, अब्जेक्टिभली ऊ चाहिँ रहेन। अब्जेक्टिभली कसरी लाने भन्ने अप्रोच पनि सुरुवातै भएन क्या, मात्रै त्यो साइकोलोजिकली बाइन्डिङ गर्नेमा चाहिँ काम गरे, 75 वर्ष लगाए उनीहरू। अघि मैले भने नि त्यो एजेन्सीहरूको निर्माण गर्न सक्यो, नेसनल कन्सियसनेसबाट गर्न सक्यो भने एउटा चिजले नेसनालिटीको उसमा त्यो ल्याङ्ग्वेज, कल्चर यी सब चिज एउटा त मुख्य पार्ट हुँदै गर्छ। तर सबभन्दा ऊ चाहिँ जस्तै त्यो के अरे शोषणका प्याटर्न हो नि, शोषणका प्याटर्न यदि सिमिलर छ भने फेरि त्यसले जोड दिन्छ कि
यसै
गजबको ऊ चाहिँ त्यो हुँदो रहेछ। मैले थोरै त्यो के अरे उसमा पढेको थिएँ, नागाल्यान्डमा त्यहाँ पनि 30-32वटा के अरे कम्युनिटीहरू छन् र एक दर्जन भाषाहरू पनि छ त्यहाँ। तर नागा नेसनको रूपमा उनीहरू जब ब्रिटिसहरूले पनि ऊ चाहिँ गर्यो र मुख्यतः उनीहरू जब इन्डियाबाट हामी स्वतन्त्र हुन्छौँ एउटा उनीहरूको दिमागमा थियो नि त, हामी इन्डियन त होइनौँ, हामी भारतीय होइनौँ, हामी त नागा हौँ भन्ने एउटा टर्म। र उनीहरूलाई जब नेहरूको के अरे उसले पेल्न थाल्यो नि मिलिट्रीहरूले, त्यसपछि उनीहरू भाषा पनि बिर्से, यतातिर होइन हामी नागा नेसनको रूपमा हामी इस्टाब्लिस हुनुपर्छ भनेर निरन्तरको सङ्घर्ष त्यसरी चलायो। त्यसो भएपछि त्यो राज्यले उपरती कसरी के अरे व्यवहार गर्छ, त्यो व्यवहारले यसलाई चाहिँ एक्सिलरेट गर्छ क्या। बाधा त हो नै, तिनी विषयहरू जोड्दाखेरि कुनै एउटा लिङ्क ल्याङ्ग्वेजको सहारा लिनु पर्यो, यावत विषयहरू थुप्रै छन्। कल्चरली त्यसलाई मिलाउँदाखेरि पनि फरक हुँदो रहेछ, कल्चरली मिलाउन गाह्रो भइरहेको हुन्छ, किनभने कल्चर ल्याङ्ग्वेजले त साइकोलोजी एउटा त त्यसले पनि बनाउँदो रहेछ। त्यही हो त्यो चाहिँ स्टेटले यो चिजलाई कसरी तिनले व्यवहार गर्छ। यथार्थमा भन्ने हो भने थारूलाई जुन मैले अघि पनि भने कि त्यो भूमिसँगको माया जुन हो नि, त्यहाँबाट उनलाई बेदखल गर्यो क्या, जहीँ पनि पूर्वदेखि पश्चिमसम्म बेदखल गर्यो। त्यो बेदखल गरेको पीडा उसँग फेरि छ।
एकै नासको त्यो पीडा छन् पूर्वदेखि पश्चिमसम्म। त्यसो भएपछि त्यो पीडालाई अहिले राज्यले फेरि पनि त्यसमा केही नयाँ कुनै पोलिसी त ल्याएको छैन भूमिको विषयमा। भनेपछि एउटा बाधा त छँदैछ, तर जोड्ने ऊ पनि त्यहाँ चाहिँ देखिएको छ। त्यसले एउटा उसमा चाहिँ एक्सिलरेट गर्छ उनीहरूलाई राष्ट्रिय हौँ भन्ने विषयमा चाहिँ।
अनि यो कल्चरल रिलेटिभिटी भनेको के?
कल्चरल रिलेटिभिजम एउटा त्यो हामीले भन्दै गरेको त्यो एउटा दार्शनिकी नै अहिले त एक खालको त्यसरी ऊ चाहिँ गर्दो रहेछ, त्यसरी बुझाउँछ। त्यसको सार के हो त भन्दाखेरि
यतै आउनु अगाडि।
त्यसको सार के हो त भन्दाखेरि कुनै कल्चर चाहिँ कुनै सिभिलाइज्ड र कुनै अनसिभिलाइज्ड वा कुनै चाहिँ के अरे सुपेरियर कोही इन्फेरियर त्यसरी ऊ चाहिँ गर्दैन। एउटा होरिजेन्टल उसमा चाहिँ प्रत्येकको कम्पार्ट हुन्छ। अब ऊ कुन कम्पार्टको कति, किनभने कल्चर भन्ने चिजले त क्रस बोर्डर गर्छ नि त, क्रस त्यो ऊ चाहिँ हुँदैन, त्यसको कहाँसम्म इन्फ्लुएन्स गर्छ भन्ने कुरो। झन् हामी मिथिलाका वासीहरूलाई त कहिले बङ्गालले त्यो कल्चरली ऊ चाहिँ गर्ने, ज्ञानको तहबाट मिथिलाले गर्ने, यो दुईटा त भइरहेको नि क्रस ऊ चाहिँ बोर्डर क्रस भएर जाँदो रहेछ। कल्चर यति धेरै पावरफुल हुँदो रहेछ। त्यस भएपछि तर यो हुँदाहुँदै पनि त्यो कल्चर के अरे फलानो कल्चर चाहिँ मैले अघि भने राउटेको कल्चर चाहिँ अनसिभिलाइज्ड, हाम्रो चाहिँ सिभिलाइज्ड भनेर त्यसरी डिस्क्राइब गर्दैन यसले। त्यो कल्चरल रिलेटिभिजमले त्यो चिजलाई व्याख्या गर्छ अथवा त्यो ज्ञान मीमांसालाई उसले पक्रन्छ भन्ने कुरो हो। सबै समान हुन्छन्, आफ्नो उसको भ्यालुज छ, आफ्नो उसको एउटा के अरे नर्महरू छन् होइन। त्यो भ्यालुज र नर्म जसले आफ्नो आफ्नो बोकेको छ त्यसलाई चाहिँ कसैलाई हामीले अस्तित्वविहीन बनाउनेदेखि लिएर अस्तित्वविहीन नभनौँ, त्यसलाई कमजोर र कोही चाहिँ स्ट्रङ भन्ने कुरोमा त्यो व्याख्या गर्दैन भन्ने कुरो हो त्यो कल्चरल रिलेटिभिजम। भनेपछि तुलनात्मक रूपमा चाहिँ सबैको आफ्नो महत्त्व छ भन्ने बुझाउँछ।
अर्को प्रश्न कसैको छ भने?
म अलिकति विद्रोहको बारेमा हजुरले भन्नुभएको थियो नि, विद्रोह हो कि अभियान के अरे आन्दोलन हो कि के हो भन्ने कुरा कुरा गरिराख्नु भएको थियो नि टिकापुरकै बारेमा। अनि मलाई चाहिँ हजुरसँग के बुझ्न मन लाग्यो भने तपाईँको हामीले तख्तापलट मात्रै गरेपछि विद्रोह मान्ने कि आन्दोलनमा जस्तै शहादत भइरहेछ होइन, आन्दोलन पिक समातिरहेछ जस्तै होइन कुनै पनि, अनि त्यसलाई चाहिँ के मान्ने भन्ने कुरा भयो क्या, के भन्ने त्यसलाई, आन्दोलन मात्रै भन्ने हो के भन्ने?
आन्दोलनकै पार्ट हो। हामीले बुझाउँदाखेरि आन्दोलनमा अभियान, सङ्घर्ष र विद्रोह, आन्दोलनका यी के अरे विभिन्न त्यसका भनौँ न आयामहरू हुन्। अब अभियान मुख्यतः के अरे त्यो एक हिसाबले भन्ने हो भने सम्भ्रान्तहरूले नै गर्ने ऊ चाहिँ हो, जसले बुझेको छ त्यो चिजसँग ज्ञान हासिल गरेको छ त्यसले हो अभियान निरन्तर चलाउने। त्यसैको जगमा हो सङ्घर्ष, किनभने सङ्घर्षले थोरै एजेन्डा माग गर्छ, त्यो एजेन्डामा सङ्घर्ष हुन्छन्। त्यसपछि त्यो जगमा चाहिँ विद्रोह को उठान गर्दाखेरि त्यो सचेत हस्तक्षेप भयो। भनाइको तात्पर्य अभियानको तहमा शक्तिलाई सञ्चय गर्ने मुख्य पाटो हुँदो रहेछ, किनभने अभियान चलाउँदाखेरि त्यसले एक हिसाबले चेतनाको हिसाबले ए यो यो रहेछ भन्ने कुरो बुझ्छ नि त, अनि त्यो ओरिएन्ट हुने कुरो हो। त्यो ओरिएन्ट हुँदाखेरि शक्ति सञ्चयको त्यो अवस्था, सङ्घर्षमा जाँदाखेरि शक्ति त अब उसको शक्ति र यतातिरको शक्ति दुईटाको बिचको टकराव हो नि त। तर जब विद्रोहलाई हामी उ चाहिँ गर्छौँ, विद्रोह भनेको त स्वामित्व ग्रहण गर्ने कुरो हुन्छ। तख्तापलट भनेकै स्वामित्वतिरको चाहिँ उसलाई हटाएर आफ्नो स्वामित्व त्यहाँ चाहिँ दाबी गर्यो नि त। अनि त्यो गरिएन भने विद्रोह भन्ने कि नभन्ने भन्ने कुरो त्यति मात्रै हो। विद्रोह स्वामित्व ग्रहण गर्ने हो भने त एउटा न एउटा ठाउँमा टिकापुरमा विद्रोह भयो भने ल अब यो उसमा चाहिँ हामी तिमीहरूको कानुन भन्दा पनि हाम्रो कानुन यहाँ लगाउँछौँ भन्ने कुरो दाबी गर्नु पर्थ्यो नि त त्यहाँ, होइन? त्यो चिज नहुने अवस्था बनेकोले विद्रोह भन्ने कि नभन्ने भन्ने ऊ चाहिँ रह्यो। त्यहाँ चाहिँ अब छलफल हो, यो एउटा डिस्कोर्समा छिरेको छ विद्रोह कस्तो हुने। हुन त नेपालमा जति पनि ऊ चाहिँ भएको छ त्यसलाई विद्रोहै भनेर भन्यो र विद्रोह भनिराख्दाखेरि मान्छे पनि त्यहाँ शहादत दिएको छ, यावत घटनाहरू त्यसरी भएको छ। त्यसलाई विद्रोहको रूपमा शब्दमा बुझाउन खोज्यो, तर इसेन्समा कसरी विद्रोहलाई बुझ्ने भन्ने हो।
सचेतनामूलक विरोध हो होइन, विरोध जस्तै
सचेत ढङ्गले हस्तक्षेप गर्ने हो र सचेत ढङ्गले हस्तक्षेप गरेपछि त्यहाँ परिणाम आउँछ। परिणाम भनेको त्यो स्वामित्व ग्रहण गर्ने उसँग जोडिन्छ।
सर, एउटा क्वेसन म भन्छु। रेशम चौधरीज्यूले भन्नुभएको छ कि हामीलाई थरहट छुट्टै चाहिन्छ, थरहट राज्य एउटा प्रदेश चाहिन्छ भनेर भन्दैछन् उहाँले अहिले पनि। त्यो थरहट राज्यले एउटा मतलब सुदूरपश्चिमको थरहटले मात्रै अधिकार पाउँछ कि पूर्वको थरहटले पनि पाउँछ त्यसमा? र तपाईँले आइगाल्यान्डको कुरा गर्नुभयो, आइगाल्यान्डको कुरामा के छन् भने यहाँ मधेसमा बस्ने सम्पूर्ण विभिन्न जात जातिका मानिस छन्, त्यो आधारमा एउटा थरहटले त्यहाँ चाहिँ एउटा राज्य पाइसकेपछि मधेसमा बस्ने सबैले अधिकार पाउँछ त?
अब यसलाई जुन यो के अरे अझै पनि अधिकारको जहाँसम्म सवाल हो नि, अधिकारको सवाल र थरोटको सवाल त्यो अलग अलग ढङ्गले त्यसलाई चाहिँ सेपरेट गरेर बुझाउन सक्नुपर्छ भन्ने लाग्छ मलाई। जब हामी नेसनल अटोनोमीको कुरो गर्छौँ, नेसनल अटोनोमीले त्यो आत्मनिर्णयको अधिकारलाई आफूसँग सुरक्षित राख्छ। त्यो भनेको के त भन्दाखेरि राज्य कोले पाउने, राज्य पाउँदैमा त्यो सबै अधिकार सम्पन्न हो कि होइन भन्ने विषय, त्यो राज्यको निर्माण त्यो राज्यसँग जोडिएका विषय भएकोले राज्यको निर्माण एउटा तरिकाले हुन्छ। अधिकार भन्ने चिज उसँग जे जे अधिकार, जस्तै के अरे बोलिभियाकै संविधानलाई हेर्ने हो भने राइट्स अफ नेसन भनेर, अथवा इथियोपियाकै संविधानलाई हेर्ने हो भने त्यो राइट्स अफ नेसन भनेर छुट्टै त्यो ऊ चाहिँ बनाएर, अर्थात् राष्ट्रियताको अधिकार भनेर छुट्टै त्यहाँ चाहिँ एउटा परिच्छेद नै बनाएर त्यसलाई डिफाइन गर्छ के के अधिकार राष्ट्रले पाउने त भन्ने कुरो। त्यस अर्थमा त्यो चाहिँ जे जे अधिकार हो त्यो अधिकार सबैले पाउने हो। तर राज्य एउटा सीमित क्षेत्रभित्र बन्ने प्रक्रिया भएको त्यो पनि राज्य हामीले भन्दै गरेको उनीहरूले कसरी राज्य बनाउँछन्, उनीहरू त आफ्नै तवरले बनाए 7वटा स्टेटको। तर हाम्रो उ चाहिँ के हो भने राज्यहरू पनि बन्दाखेरि त्यो भित्रका जनताहरूको कन्सेन्टबाट बन्नुपर्छ, सहमतिबाट बन्नुपर्छ। सहमतिबाट बनेन भने त्यसपछि अर्को उ चाहिँ त्यहाँ मैले अधिकार पाइनँ भनेर नेक्स्ट चरणको जस्तै अब हामी त्यो सोसियोलोजिकली अहिले मधेसकै कुरो गर्ने हो भने मधेस त प्राप्त भयो, 8 जिल्लाको भए पनि प्राप्त भयो, तर त्यहाँ चाहिँ एउटा अर्को डिक्का भन्ने टर्मिनोलोजी लिएर साथीहरू आइरहेको छ। मधेसी त हुन् उनीहरू, तर किन उनीहरूलाई डिक्का भनेर त्यो छुट्टै ऊ चाहिँ किन गर्नु पर्यो त, होइन? भनेपछि उनीहरू त्यो राज्यसँगको अट्याचमेन्टमा हामी कतै न कतै त्यो पोलिटिकली वा अरू हिसाबले हामी त्यो प्राप्त गर्न सकेनौँ कि भन्ने एउटा मनोविज्ञान त त्यहाँ देखियो। भनेपछि त्यो राज्य बन्दैमा सबै चिजको समाधान त्यहाँबाट यो अहिलेको राज्य जसरी के अरे प्रदेशहरूको निर्माणले त्यो सबै चिजको समाधान दिँदैन।
फेरि पनि त्यो प्रदेशहरूले दिँदैन भन्दै गरिराख्दाखेरि पनि त्यहाँ प्रदेशको केही अधिकारहरू हुन्छन्, त्यो अधिकार त्यहाँ त्यो प्रदेशभित्रका सबै जनताहरूले प्राप्त गर्छन्। त्यहाँ हुनेहरूले विशेष अधिकार त्यहाँका त्यो भित्रका उहरूले विशेष अधिकार पाउला, त्यहाँ त हुन्छ त्यस्तो के अरे अरेन्जमेन्टहरू त हुँदै आएको छ। जस्तै इन्डियाकै कतिपय स्टेटको कुरा गर्दाखेरि त्यहाँ पनि कसको विशेष अधिकार हुन्छ, अग्राधिकार कसको हुन्छ भन्ने कुरो छत्तिसगढलाई हेर्दाखेरि, झारखण्डलाई हेर्दाखेरि, अरू ठाउँमा हेर्दाखेरि पनि त्यो चिज देखिन्छ। तर हामीले फेरि इन्डिया जस्तो पनि बुझिरहेका छैनौँ। इन्डिया जस्तो, इन्डियाको एउटा मोडेल हो। हामीले बहुल राष्ट्रिय राज्यको परिकल्पना गर्दाखेरि सबै राष्ट्रहरूको त्यो पोलिटिकली राजनीतिक रूपमा जो जो पहिचानका आधारमा त्यहाँ दाबी गरेर उठेका र प्रमाणित भएका, दाबी गर्दै गर्दाखेरि उसले त आफ्नो ज्ञान मीमांसाबाट कसरी म आफ्नो समाजलाई चलाउँछु भनेर त्यो पनि त लिएर आउने भयो। भनेपछि ती सबैलाई एकोमोडेट गर्दै के अरे उसको पर्टिकुलर अर्थात् विशिष्ट अधिकारलाई अगाडि बढाउन सकिन्छ। त्यति बेला त्यो थारूले पनि विशिष्ट अधिकारको परिप्रेक्ष्यमा त्यो सबैले त पूर्वदेखि पश्चिमसम्म त्यो प्राप्त गर्ने भयो।
यता युवा साथीहरूको सक्नु भएपछि म थोरै समय उहाँहरूको पहिला सक्नु।
अझै कसैको के जिज्ञासा छ भने राख्नु, दुई दुईवटा एकैपल्ट राख्दा हुन्छ नि, त्यसो वान बाई वान बढाउ।
युवाको सक्यो होइन, अब उहाँ त साथी हो होइन। ठिकै छ। पुरानो हामी राजनैतिक मात्रै नभएर सामाजिक हिसाबले पनि एक समय सँगै काम गर्थ्यौँ होइन। तर अब राजनैतिक हिसाबले, सामाजिक हिसाबले त विद्यार्थीकालको सन्दर्भ, अब विद्यार्थी त हो अहिले पनि हामी होइन, तर उमेरले चाहिँ अब त्यो विद्यार्थी अभियानमा जोडिराख्ने अवस्था रहेन, त्यस कारण त्यो पाटोबाट त सँगै नहुने भइहाल्यो होइन। राजनैतिक हिसाबले पनि म अहिले पोलिटिकल्ली आफूलाई होलिडेमा छु भनिरहेको छु होइन। म राजनीतिमा कुनै पार्टीमा छैन अहिले होइन, तर बेला बेलामा उहाँसँग भेट हुन्छ है। हजुर, अब मेरो मित्र साथी नै मुक्तिदाता भन्दाखेरि त मलाई पनि गौरवको कुरा हुन्छ नि होइन। उहाँलाई कहिलेकाहीँ होइन सल्लाह सुझाव दिने प्रक्रियामा खरो ढङ्गबाट पनि कुराकानी राख्या होला, यसलाई अन्यथा नठान्नु होला है। फेरि आज म त्यसरी प्रस्तुत हुँदिनँ है, नडराउनुहोस्।
होइन,
हजुर हजुर, होइन, यस्तो केही छैन।
सुझाव त खरो रूपमै आए पनि स्वीकारिन्छ सुझावलाई।
त्यस्तै यो परिप्रेक्ष्य मत है मैले राख्न खोजेको होइन। तपाईँले सबै पाटोबाट चिरफार गरिसक्नु भएको छ, अत्यन्तै होइन सुन्दर ढङ्गबाट निचोड पनि निकालिसक्नु भएको छ। करिब करिब हामी सबैले अनुमोदन नै गरिसक्यौँ होइन। अझै छलफल र होइन बहसको प्रक्रिया, अन्तर्क्रियाको प्रक्रियामा त छ नै। जहाँसम्म त्यो घटना चाहिँ यस्तो चलाखीपूर्ण तरिकाले घट्यो, घटाइयो हेर्नुहोस् होइन। हामी त सुन्थ्यौँ है, कहिलेकाहीँ पढ्थ्यौँ, तीरले दुई निशानासम्म लगायो भन्ने चाहिँ सुन्थ्यौँ के, एउटा तीरले होइन चुच्चोतिरबाट पनि निशाना लाग्ने अनि यता जताबाट हान्यो त्यतातिर पनि लाग्ने भन्ने होला, दुई निशाना भनेको होइन। राज्यको त्यो बेलाको तीरले त तीन निशाना लगायो हेर्नुहोस् है, खतरनाक खालको थियो है। वास्तवमा जुन होइन धरातलमा त्यसलाई प्रतिक्रियात्मक जस्तो त्यो बेलाको निर्णायक परिस्थिति, जब त्यहाँ सङ्घीयताको हेर्नुहोस् होइन संविधान बन्ने प्रक्रिया अन्तर्गत भौगोलिक होइन जुन बाँडफाँडको सन्दर्भहरूको धरातलमा एक खालको अखण्ड सुदूरपश्चिम भन्ने जस्तो परिस्थितिको बिचमा अलि बढी प्रतिक्रियात्मक जस्तो भए तापनि जनताकै तहको मनोविज्ञानको पाटोबाट होइन, त्यहीको पाटोबाट हेर्ने हो भने त्यो त हेर्नुहोस् होइन, ऐतिहासिक तपाईँको एउटा विद्रोह नै थियो हेर्नुहोस् है। त्यो विद्रोहको स्वरूप होइन थरुहट तहको या हेर्नुहोस् होइन टिकापुर जिल्ला या तपाईँको सम्बन्धित जिल्ला तहको होला, त्यो अलग कुरा हो हेर्नुहोस् होइन। राष्ट्रिय स्वरूपको त बनाउने तयारीमा हामी छँदैछौँ नि, तर त्यो एउटा राजनैतिक विद्रोह नै थियो है, जनताको तहकै थियो हेर्नुहोस् है, मात्रा मात्रै फरक हो। तर त्यो विद्रोहात्मक सोचलाई राज्यले कहाँनिर लगेर चाहिँ तिर प्रहार गर्यो, तिनवटा शिकार हुने गरी भने हेर्नुहोस् है, एउटा त है यो आन्दोलन भनेको है तपाईँको जेनोसाइडतर्फ पनि जान्छ, यो जाति होइन हत्या भन्ने प्रमाणित गर्ने तर्फबाट अघि नै तपाईँले भनिहाल्नुभयो, बच्चासम्म छोडेन है भन्ने कुरोमा गयो नि हेर्नुहोस्। त्यो बच्चा चाहिँ कसको बच्चा थियो भन्नेतर्फ परिभाषा गर्ने गरी गयो नि हेर्नुहोस् होइन। अर्कोतिर चाहिँ हेर्नुहोस् होइन, केही सशस्त्र समूह है भनेअनुसार प्रष्टै आएको छ यो है, केही समूहलाई राज्यले प्रयोग गरेर है, अब त्यसमा पनि कुन कुन पुलिसहरू त्यो न्यौपाने है, त्यो न्यौपाने पुलिस चाहिँ म एमबिएस पढ्ने बेलाको हाम्रो क्याम्पस प्रमुखको आफन्त पर्ने हो है, उहाँ चाहिँ एउटा घटनासँग सम्बन्धित थियो भन्ने विभिन्न चर्चा पनि सुन्छौँ हामी, हो जस्तो पनि लाग्छ हेर्नुहोस् होइन, त्यो आलम भन्ने घटनासँग कि है हजुर। अनि कसरी त्यहाँ मिलाउने भन्ने पाटो पनि जोडियो भन्छ हेर्नुहोस् होइन। र संविधान घोषणा गरिहाल्ने एउटा वातावरण कसरी बन्छ त, बहानाको खोजी पनि थियो त्यो बेला हेर्नुहोस् होइन। धेरै कुराहरू त्यहाँनिर मिलेको थियो भन्छ हेर्नुहोस् है। यो हामीलाई होइन जसरी त्यो होइन अपराधीकरण गर्ने धरातलमा चाहिँ त्यो खालको परिस्थिति थियो भन्ने अर्थमा चाहिँ एउटा तीरको तीन निशाना भन्न खोज्या हो। अब जब यो घटना घटिसकेपछि अब हाम्रो रेशमजी है, हजुर रेशमजीको होइन आम माफीसम्म आइपुग्दाखेरि चाहिँ राज्य यस्तोसँग हेर्नुहोस् होइन सफल हुन पुग्यो। यो चाहिँ राजनैतिक नभएर यो आपराधिक थियो भन्नेमा प्रमाणित गरी छाड्यो है। कानुनी हिसाबले र राजनैतिक वैधताको हिसाबले त्यही भन्छ है। त्यसो भए हुनाले हामीले सिक्नु चाहिँ यहाँ पर्छ। फेरि यस्तो घटना त घट्छ भोलि है, हामी पनि फेरि त्यही प्रक्रियामा गयौँ भने त नेल्सन मण्डेलालाई के सम्झिराख्ने हेर्नुहोस् होइन, आखिर हामी पनि दोहोरिराख्छौँ, त्यही घटनाको दास बनिराख्छौँ। हामीले सिक्ने पाठ यहाँनिर रह्यो होला है। अब रह्यो अघि उहाँ मित्र होइन युवा साथीहरूले पनि सन्दर्भ उठाइसक्नु भएको छ। मैले चाहिँ यो अहिले पछिल्लो पर्यवेक्षण गर्ने क्रममा हेर्नुहोस् है, जस्तो त्यही होइन ऐतिहासिकता भएको थारूहरूको सन्दर्भमा त दुई मात्रै रहेन है। त्यो राष्ट्रिय मुक्ति सङ्घर्ष भन्ने राष्ट्र भन्नेले आन्दोलित र उद्वेलित बनाउँछ भन्ने कुरामा त दुई मात्रै रहेन, त्यो त साबितै गरिसक्यो। अब अलि पर गएर त्यो राणा थारूहरू भन्ने सन्दर्भ यता पूर्वतिर आएर भाषिक रूपमा रहेकाहरू हेर्नुहोस् होइन, यो सबै कुरोलाई निहाल्ने क्रममा म पछिल्लो समय है सँगै हुँदा त हामी यही बहस त गर्थ्यौँ नि, फेरि छलफलै गर्थ्यौँ हेर्नुहोस्। तर हामी जब होइन राजनैतिक हिसाबले म निष्क्रिय बसेँ या अर्कोतर्फ लागेँ हेर्नुहोस् होइन, अहिले त निष्क्रिय नै छु। अनि यो बेलासम्म आउँदाखेरि समीक्षा गर्ने क्रममा है तपाईँ हामीले पनि राजनीतिभित्र होइन मूल कुरो र होइन सहयोगी कुराहरू है त रणनीतिक हिसाबले सहयोगी सन्दर्भलाई पनि मूल नै सन्दर्भ मान्ने किसिमले रणनीतिक सन्तुलनहरू कसरी मिलाउने भन्ने कुरोमा चाहिँ हामी अब सचेत हुनुपर्छ कि भन्नेमा पुग्या हो है। त्यसो गरिएन भने चाहिँ फेरि होइन हामीले होइन सही ठानेको सही नै हो, यथार्थ नै हो, तर कस्तो यथार्थ हो भने हेर्नुहोस् होइन, आजभन्दा तपाईँको 300 वर्ष अगाडि, 350 वर्ष अगाडिको यथार्थ अहिलेको पनि वास्तविकता नै हो। थारू राष्ट्रियता भनेको अहिलेको पनि वास्तविकताकै हो है। तर त्यो थारू जुन राष्ट्र ऐतिहासिक भूगोल छ त्यो भूगोल हिजो 350 वर्ष अगाडि या 300 वर्ष अगाडिको थरुहट भूगोलमा या त्यो हैन राजकीय या शासकीय अभ्यासमा के थियो भन्दा थारू समुदायमा सामन्ती व्यवस्थाको अभ्यास थियो जस्तो मलाई लाग्दैन है। करिब तामाङहरू जस्तै नै मान्नुपर्छ हैन। त्यहाँ महिलाहरूमा पनि त्यति धेरै तपाईँको लैङ्गिक विभेदहरू थियो जस्तो मलाई लाग्दैन हेर्नुहोस् हैन। त्यसो भए अब यो तपाईँको 300 वर्षदेखि त फेरि राज्यले त सामन्ती अभ्यास गर्यो, सामन्ती राजनैतिक व्यवस्थाको अभ्यास गर्यो है। त्यसको पनि हामीमाथि हेर्नुहोस् होइन प्रभाव त नसा नसामा गढेको छ हेर्नुहोस् होइन। लैङ्गिक विभेदका कुराहरू, हामीमा जात व्यवस्था थिएन, त्यो जात व्यवस्था पनि हामीमा अन्तस्करण भइसकेको छ हेर्नुहोस् होइन। अब यस्तो स्थितिमा हिजोको ऐतिहासिकताको त्यो यथार्थलाई अहिले यथार्थमा प्रमाणित गर्नको निमित्त मित्र साथीहरू को को खोज्ने भन्ने विषयमा रणनीतिक किसिमले कार्यक्रम मिलाउन सकिएन भने चाहिँ यो कस्तो हुने भयो भन्दाखेरि हेर्नुहोस् होइन, कस्तो हुने भयो भने यो दबाबको राजनीति मात्रै त हुने भयो कि भन्नेमा चाहिँ मलाई एकदम डर भइरहेछ कि दबाबको राजनीति त हेर्नुहोस् होइन फेरि के हुन्छ भन्दाखेरि केही होइन कुरो पाउनेसँग गएर टुङ्गिन्छ। यो संसारमै हुने यही हो है। समाधानको राजनीति चाहिँ कसरी हुने त है, मुक्तिदाता त तपाईँ हामी नै बन्नु पर्यो नि भन्ने सन्दर्भमा चाहिँ जस्तो थारूहरूलाई मात्रै निहाल्ने क्रममा है राष्ट्रिय मुक्ति सङ्घर्ष है, महिला मुक्ति सङ्घर्ष है, मजदुर किसान होइन त्यहाँको श्रमजीवीहरूको सन्दर्भ के नाम दिने हो है, त्यो नाम उपयुक्त के हुन सक्छ? कम्युनिस्टहरूले भने जस्तो वर्गीय मुक्ति नै भन्नुपर्छ भन्ने रहेन है, वर्गीय मुक्ति सङ्घर्ष है, अनि त्यसपछि भाषिक मुक्ति सङ्घर्ष। एउटा अनौठो कुरो त अझ मलाई के लाग्यो भने म 2-3 पटक बसेँ, थारू आएको हाम्रो माननीय हुनुहुन्छ नि शान्ति, तपाईँसहित पनि एकपटक बसेका थियौँ हेर्नुहोस् होइन, उहाँले पनि सन्दर्भ उठाउनु भयो होला हामीसहितै हुने बेलामा पनि। उहाँको आमा हेर्नुहोस् होइन, उहाँको आमा धेरै उमेरको हुनुहुन्छ है, तर उहाँको मनलाई शान्त, त्यो अमनलाल मोदीको पनि आमा हो है, त्यो शान्ति होइन उहाँकै दिदी हो हेर्नुहोस् है। उहाँको आमाको मन चाहिँ है चञ्चल हुने बेलामा उहाँको आमा चाहिँ चर्चमा गइसकेपछि त्यो खालको चञ्चलताबाट चाहिँ समाधानहरू पाउने खालको स्थिति बन्छ अरे हेर्नुहोस् है। त सांस्कृतिक हिसाबले हामी समुदायहरू कस्तो भइसक्यौँ त है, हजुर सांस्कृतिक हिसाबले हेर्नुहोस्, त्यसै सांस्कृतिक सन्दर्भ है, यो सबै सन्दर्भहरू केलाएर कार्यक्रमहरू बनाउन सकिएन भने एकसाथ तपाईँको चाहिँ हेर्नुहोस् होइन तपाईँ हामीले सोचेको जस्तो हुन नसक्ने हो कि भन्नेमा मलाई ठुलो डर छ अहिले पनि है। त्यसो भए हुनाले हेर्नुहोस् होइन कम्युनिस्टहरूले जस्तो प्रयोगको निमित्त होइन, हामीले हेर्नुहोस् होइन हामीले तपाईँ समान महत्त्वका साथ किन यो सबै होइन सङ्घर्षहरूलाई नेतृत्व गर्ने गरी हिम्मत नगर्ने? कहिलेकाहीँ त हामी होइन हिम्मत गरौँ न, तपाईँ हामीले बनाएको योजना चाहिँ असली योजना बन्छ भन्ने लाग्दछ कि। त्यसकारण यतातर्फ चाहिँ छलफल र बहसहरू फेरि अहिले जे गरिरहेछौँ एकदम ठिक छ, यो गलत होइन है, फेरि यो त चाहिन्छ नै चाहिन्छ, यही हो हाम्रो हेर्नुहोस् होइन जरा भनेको यही हो। तर होइन है अरू सहायक जराहरू कसरी मिलाउने भन्ने सन्दर्भमा त्यसलाई छोड्न थाल्यौँ भने मूल जरा नै प्रमाणित नहुने भयो क्या यहाँ है। मूल जरा नै तपाईँको वास्तविकतामा तपाईँ हामीले ल्याउन नसक्ने भयौँ। यसमा चाहिँ म हेर्नुहोस् होइन घोत्लिरहेको छु धेरै वर्षदेखि हेर्नुहोस् होइन। त्यसो भए हुनाले यतातर्फ चाहिँ कसरी जान सकिएला भन्ने पाटोबाट युवा साथीहरूले पनि चिन्तन गरौँ, मनन गरौँ हेर्नुहोस् होइन, र योजनाहरू ल्याउँ हेर्नुहोस् है। जहाँसम्म एकदमै सकारात्मक पाटो है, जस्तो थारू समुदायको सन्दर्भमा है, एउटा थारूले यति धेरै होइन वर्गीय हिसाबले, जातीय हिसाबले, क्षेत्रीय हिसाबले, सांस्कृतिक हिसाबले राज्यबाट उत्पीडन भइराख्दा पनि एउटा थारूले कहिले पनि मलाई लाग्दैन कि बिर्सिएर पनि सिकेलालले जस्तो कुनै समय सोचे जस्तो मलाई लाग्दैन। एउटा थारूले है, सिकेलाल जस्तो राजनैतिक व्यक्तिले त सोच्यो त कुनै समय त, तर थारूले सोचे जस्तो मलाई लाग्दैन हेर्नुहोस् है। भनेपछि त्यस्तो थारूले हेर्नुहोस् होइन, त्यस्तो राष्ट्रवादी थारू भनौँ न, देशभक्त थारूले वर्गीय मुक्तिको समेत योजना बनाउँदाखेरि कस्तो बन्ला? वास्तविक योजना चाहिँ त्यो थारूले बनाएको योजना बन्छ कि जहाँ तपाईँको कमलरी कमैयाको सम्म हेर्नुहोस् है, अहिले होइन अभ्यासका चाहिँ तपाईँको पाठहरू अहिले पनि जीवित छ हेर्नुहोस् होइन। त्यसकारण यो सबै कुराहरू कसरी मिलाउने, समाधानको राजनीतितर्फ कसरी जाने भन्ने विषयमा सबैलाई सचेत मात्रै मैले गराउन खोजेको हो है। ठिकै छ, हस्, धन्यवाद। हजुर।
त्यो दुई शब्द म पनि राख्नु पर्यो। मिल्छ?
ल
छोटकरीमा राख्यो।
मधेस संवाद 12
ल ठिक भयो, ठिक भयो।
टिकापुर विद्रोहका पहिलो थारू आन्दोलन। यो एउटा थारू आन्दोलनलाई सजिलो रूपमा होइन, टिकापुर आन्दोलन हुँदा पहिलादेखि नै थारू आन्दोलन भएको हो। जस्तै सुनसरीमा प्रभुनारायणको ससुरा एक किसिमका त्यहाँका जमिनदार थिए, अर्को जमिनदार रिजालहरू। त्यतिखेर रिजालहरूलाई राज्यले सत्ता कब्जा गर्नको लागि अञ्चलाधीश भएर प्रभुनारायण चौधरीका ससुरा, नाम अहिले म बिर्सेँ नाम, उहाँलाई पनि थुन्न लगाएको थियो। त्यति मात्र होइन, त्यसपछि हाम्रा सप्तरीका भोलानाथ सुवाल, उहाँका नाति अहिले तपाईँहरू सुन्नुहुन्छ डाक्टर लवन आफ्नो कुरो गरिरहनुहुन्छ। उहाँ सप्तरी सिराहालाई एउटा छुट्टै राज्य किसिमको व्यवहार गर्दै जाँदा उहाँले जब यो किसिमको द्वैत शक्ति थियो सप्तरीमा, उहाँले विद्रोह गरे, जुन राजसत्ताले मेरो अन्डरको काम गर्नुपर्छ, भोलानाथ सुब्बाले उहाँ मान्नु भएन। हाम्रो थरहटहरूको छुट्टै राज्य, जस्तै हाम्रो एक किसिमको खैसा परगना जुन सप्तरीमा थियो, त्यो खैसा परगना अनुसार राजासँग टकराव लिएर खैसा परगना चलाउनु भएको। त्यो राज्यले नमानेपछि राज्यमा जब पृथ्वीनारायण शाह हुँदै काठमाडौँ छिरे नि, काठमाडौँमा नेवारहरूसँग युद्धमा 3 चोटि हारेको सबैलाई जागर छ। त्यो नेवारहरू कहाँ युद्ध जितिसकेपछि बेइमानीको साथ जित्यो, त्यो नेवारको नाक कान घाँटी बाह्र धार्नी, बाह्र धार्नी भनेको कम्तीमा कैयौँ नेवारहरूलाई बलि चढाएको।